टाइम एन्ड अगेन हामीसँग कुरा भइरहेको थियो होइन, नेसनल आइडीको जुन भनौँ न नेपालमा प्रयोग गर्ने तरिका, प्रयोग के कसरी भइरहेछ र नेसनल आइडी भन्ने बित्तिकै यो किन चाहियो भन्ने कुराहरू चाहिँ बढी जोड भइरहेछन् र नेसनल आइडीसँग जोडेको चाहिँ अरू कुराहरू के के छ र तपाईँ चाहिँ अब यो जुन विभागमा जानुभएको छ नेसनल आइडी भनौँ हेर्ने विभागमा भनेपछि यसको विभागको काममा नेसनल आइडी लामो समयदेखि हामी सुनेर आएछौँ, तर अब इम्प्लिमेन्टेसनमा मैले त नेसनल आइडी लिइसकेको छु, तर अरूले नेसनल आइडी लिने पर्ने भयो भने चाहिँ यो नेसनल आइडी कसरी लिन सकिन्छ र के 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 प्रयोगको लागि चाहिँ यो नेसनल आइडी युज हुन्छ?
हस् हस्, धन्यवाद। यो अचम्म सबभन्दा पहिला नेसनल आइडी किन चाहियो भन्ने कुरामा यो हाम्रो ह्युमन सोसाइटीकोसँग जोडिन्छ कि हामी जनरली डे टु डेमा नि हामी मान्छेलाई पहिचान गर्छौँ नि त, आइडेन्टिफाई गर्छौँ नि त। अहिले हामी के गर्छौँ, तपाईँलाई विक्रमजी भन्नु बोलायो होइन, अर्को कसैलाई फलानु नामले बोलाउँछौँ। अनि नामले मात्रै बोलाउँदाखेरि मान्छे पुग्दैन नि। हामी के भन्छौँ भन्दा फलानु ब्याङ्कमा काम गर्ने कि सानिमा ब्याङ्कको होइन विक्रमजी होइन। अनि त्यो कन्टेक्समा मान्छेले चिनेन भने होइन के अरे इन्टरनेट फाउन्डेसनको विक्रमजी भने अर्को कन्टेक्सको मान्छे चाहिँ ब्याङ्कमा काम गर्ने। गाउँघरतिर गयो भने चाहिँ फलानुको कान्छो छोरा के भन्छ नि। सो पहिचानको अनेक स्वरूप छ नि होइन।
हो
अनि त्यो पहिचानको अनेक स्वरूपमा चाहिँ कति फर्मल कति इन्फर्मल हुन्छ र मान्छेले पहिचान गर्नको लागि कन्टेक्स्ट अनुसार फरक फरक पहिचान भयो। अब यसको सोलुसन्सहरू अब जस्तै हामी गभर्मेन्ट अफिसमा जाँदाखेरि नागरिकतामा नाम, जन्ममिति, बुवा आमाको नाम, ठेगाना त लिएर जान्छौँ, त्यो हाम्रो पहिचानको इम्पोर्टेन्ट पार्ट हो, साइन्टिफिक पनि हो त्यो होइन।
राइट।
किन भन्दाखेरि त्यो सबै कुरा मिल्ने मान्छेको रिपिटेसन्स चाहिँ एकदमै दुर्लभ हुन्छ। तर इन्ट्रेस्टिङ कुरा, मेरो नाम भने के, मेरो नाम यो हो भनेर बुवाले भनिदिनु भयो या आमाले भनिदिनु भयो, मैले यही हो भन्दै हिँडेँ, अर्कोले मान्यो, मेरो नाम भयो, मेरो पहिचान हो कि होइन त? एकदम इन्ट्रेस्ट के अरे क्वेसन्स गरौँ त। अब मलाई अर्कै नाम राख्दा भए, मेरो नारायणको नाम अर्कै छ, राख्दा भए हुन्थ्यो। कतिपय मेरो के अरे सँगै एकजना दिदी हुनुहुन्थ्यो, उहाँको 5 कक्षासम्म एउटा नाम थियो, 6 कक्षादेखि अर्को नाम स्कुलमा लेखिदिनु भयो, अर्को नामले बोलाउनु पर्ने भयो। अब नाम के भन्ने अनि समस्या। हामी चाहिँ 10-12 कक्षा पढ्दासम्म पुरानै नाम बोलाउँथ्यौँ, अहिले बल्ल चाहिँ नयाँ नाम बोलाइरहेको छौँ।
ए
मिन्स कसैले दियो त्यो उति नै खेर 6 कक्षा पुगेपछि चेन्ज भएपछि चेन्ज भयो। त्यति बेला हाम्रो त्यस्तो थियो। अहिले जन्मदर्ताको कारणले अलिकति चेन्ज गर्न गाह्रो छ। र यी सबै पहिचानहरू के भयो त भन्दाखेरि तपाईँको कसैले दिएको, कसैले मानेको, त्यसको आधारमा भयो। त्यो हुनाले त्यहाँबाट अब हामी डिपार्चर गरौँ। त्यसले के गर्यो भन्दाखेरि मान्छेलाई दुईवटा पहिचान, तिनवटा पहिचान बनाउन एउटै मान्छेको सजिलो भयो कि होइन।
हो
तपाईँ मानौँ के अरे यहाँ विक्रम श्रेष्ठ भनेर हिँडिराख्नु भएको छ, अर्को कुनै ठाउँमा तपाईँ वर्षमा गएर 2-4 महिना बस्नुहुन्छ होइन, त्यसपछि त्यहाँ चाहिँ दिनेश प्रधान भनेर बस्नुभयो अरे होइन, म दिनेश प्रधान हुँ भन्नु, कोठा लिनुभएको छ, बस्नु भएको छ। अनि के हुन्छ भन्दाखेरि त्यहाँ गाउँलेले सबै दिनेशजी यता आउनुहोस् त भन्न थाल्छ अर्को दिनदेखि होइन। अनि तपाईँको पहिचान यहाँ विक्रम भयो, त्यहाँ दिनेश भयो, यहाँ एउटा नागरिकता लिनुभयो, त्यहाँबाट अब अलिकति 10-15 वर्ष बस्यो भने मेरो त यस्तो भएको जमानादेखि आएको नागरिकतै बनाएको छैन, म त्यो जग्गा आफ्नो नाममा पनि गर्न पाइनँ भनेपछि त्यहाँ केही न केही सबै मिलेर तपाईँको फेरि बुवाको नागरिकता लिएर गइसकेपछि नेपालीकै छोरो रहेछ भन्छन्, त्यहाँ अर्को नाममा फेरि के गरिदिन्छन् त,
ओके। नागरिकता दिन्छन्।
नागरिकता दिन्छ। अचम्म दुईवटा भयो।
इन्ट्रेस्टिङ।
यो कुरा चाहिँ के हो त भन्दाखेरि मैले अघि नै भने कसैले भनिदिएको, तपाईँले भनेको या मानेको कुरामा मात्रै आइडेन्टिटी रह्यो कि हाम्रो।
ओके
ओके, हाम्रो आइडेन्टिटी के हो त भन्दाखेरि त हामीसँग केही छ जुन कुरा चाहिँ कसैले अर्कोले चेन्ज गर्न सक्दैन, या मैले आफैले चेन्ज गर्न सक्दिनँ, त्यो भनेको मेरो बायोमेट्रिक्स, मेरो 10वटा औँलाको औँठा छाप, दुईवटा आँखाको नानी, यो त अर्कोले चेन्ज गर्न सक्दैन, या मेरो पोर्ट्रेट।
ओके, इन्ट्रेस्टिङ।
यसको आधारमा चाहिँ तपाईँको आइडेन्टिटी इस्टाब्लिस गरिदिने, तपाईँ who you are भन्ने कुरा चाहिँ त्यो तपाईँकै बडीको एट्रिब्युट्सबाट गरिदिने, जुन चाहिँ चेन्जेबल हुँदैन, तपाईँले चेन्ज गर्न सक्नुहुन्न।
सकिँदैन।
That is your true identity.
त्यो एउटा पाटो भयो। अर्को पाटो, अहिले हामी आइडेन्टिटी भनेर भनिरहेछौँ, तर त्यो आइडेन्टिटी गर्नलाई, प्रुभ गर्नलाई के गर्छौँ त? हामी कुनै कार्ड बोकेर हामी चाहिँ के गर्छौँ, फिजिकल्ली त्यहाँ प्रेजेन्ट भएर म यो हुँ भनेर भन्छ, होइन? भनेपछि आइडेन्टिटी प्रुभ गर्न मान्छेलाई फिजिकल्ली जानु परिरहेछ। हामी चाहिँ डिजिटल सर्भिसेस, ई सर्भिसेस भनिरहेछौँ, तर मैले अनलाइनमा बसिसकेपछि तपाईँको 1992तिर एउटा ऊ आइरहेको थियो, के अरे, न्युयोर्क टाइम्समा एउटा कार्टुन थियो, तपाईँलाई कतिको याद छ? सो एउटा कुकुरले इन्टरनेट चलाउँदै गर्दाखेरि "In the internet no one knows you are dog" भन्ने। सो इन्टरनेटको फेनोमेना त अर्को साइडमा को बसेको छ त हामी चिन्दैनौँ नि त।
चिन्दैन।
सो त्यो कारणले हामी जति अनलाइन सर्भिसेस भने पनि हामी अहिले के गर्न सकिरहेको छैनौँ त भन्दा हाम्रो के अरे सर्भिस सिकरलाई, हाम्रो क्लाइन्टलाई हामीले चाहिँ अनलाइनको माध्यमबाट चाहिँ यकिन गरेर चिन्न सकिरहेको हुँदैनौँ। त्यही भएर हामी कुनै न कुनै पोइन्ट, कुनै कुनै बाहनामा फिजिकल प्रेजेन्स गर्छौँ, ब्याङ्कमा होस् या अन्त होस्। होइन? एउटा बाहनामा एकाउन्ट ओपनिङ अनलाइन भन्छ, तर एउटा अर्को बाहनामा फिजिकल प्रेजेन्स गरेपछि मात्रै एकाउन्ट एक्टिभ हुन्छ।
बायोमेट्रिक्स दिनैपर्छ।
के भन्छ, एउटा न एउटा बाहना।
केवाइसीको लागि।
केवाइसी फर्म चाहिँ भर्नुपर्छ। एकाउन्ट खोल्यो तपाईँको, केवाइसी फर्म भर्न आउनुहोस् अनि पैसा निकाल्न पाउनुहुन्छ। What does that mean कि तपाईँले केवाइसी के अरे फर्म चाहिँ एकाउन्ट खुल्यो अरे, पैसा निकाल्न अगाडि चाहिँ केवाइसी फर्म भर्न आउनुहोस् भने, होइन? तपाईँले बोलाउनु भयो नि त। एक्चुअली उसको एकाउन्ट ओपन गर्न बोलाउनु भयो क्या तपाईँले। अहिले अनलाइन भनेको नि सबै फेक हो। फर what reason भन्दाखेरि अनलाइनमा तपाईँले त्यो मान्छेलाई, त्यो क्लाइन्टलाई तपाईँले चिन्न सक्नु भएन त्यो भएर।
सकिँदैन।
सो नेसनल आइडी भनेको अर्को पाटो के हो त? यसको दोस्रो पाटो भनेको तपाईँले कसैको नि पहिचान अनलाइनमा या विद्युतीय माध्यमबाट त्यसको पहिचान भेरिफाई गर्न सक्ने क्यापाबिलिटिज दिने हो। That is so आइडेन्टिटीमा चाहिँ यो दुईवटा कुराको चाहिँ ट्रान्सफर्मेसन्स भनेको चाहिँ तपाईँको डिजिटल आइडी हो। एउटा तपाईँको जे एट्रिब्युट छ त्यो एट्रिब्युट्सको आधारमा, अर्को तपाईँले त्यसलाई अनलाइनबाटै, डिजिटल माध्यमबाटै भेरिफाई गर्न सकिने, यो दुईवटा कुरालाई चाहिँ गरेर चाहिँ नेसनल आइडी आएको चाहिँ यो ब्याकग्राउन्डमा हो।
तर हामीसँग त्यो मल्टिपल आइडीहरू भयो नि, जस्तै हामीसँग लाइसेन्स भयो, भोटर आइडी भयो, नागरिकता भयो, अनि त्यसपछि फेरि के भन्छ, मल्टिपल आइडीहरू हामीले लिइरहेछौँ, होइन? अनि यो अब नेसनल आइडी भइसकेपछि यो मल्टिपल आइडी नचाहिने हो कि चाहिने हो?
सो नेसनल आइडीले मल्टिपल आइडी पनि भन्दैन। नेसनल आइडीको अल्टिमेट गोल भनेको आइडीलेस सोसाइटी नै, card, ID cardless. ID is your identity. What is your identity भन्दाखेरि तपाईँको आइडेन्टिटी भनेको के रहेछ त भन्दाखेरि अहिले मैले भनिहालेँ, तपाईँको बायोमेट्रिक्सलाई आइडेन्टिटीको पाटोमा पुर्यो। तर अब त्यो सँगसँगै हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको पुरानो कन्भेन्सनल कुराहरू लिन्छौँ हामी, जो चाहिँ डेमोग्राफी, नाम थर जन्ममिति। मैले भनेँ नि, आइडी कन्टेक्सुअल हुन्छ। तपाईँलाई सधैँ बायोमेट्रिक्स चाहिँदैन। सर्टेन केसमा नामले पुग्छ, सर्टेन केसमा नाम र जन्ममिति चाहिन्छ होला, सर्टेन केसमा बुवा आमाको नाम पनि चाहिन सक्छ। सो आइडेन्टिटी भनेको कन्टेक्सुअल हुन्छ, कुन कन्टेक्समा कसरी आइडी गर्ने भनेर, होइन? मसिन, बायोमेट्रिक्स भनेको मसिनलाई त ठिक छ, तर इभन मान्छे ह्युमन इन्टरप्रिटेसन पनि चाहिन्छ। त्यसको लागि अब हामी डेमोग्राफिक डाटा चाहिँ इन्क्लुड गरेको आइडेन्टिटी हुन्छ। तेस्रो पाटो रह्यो तपाईँको चाहिँ के हुन्छ त, हरेक इन्डिभिजुअललाई हामीले युनिक आइडेन्टिफायर दिन्छौँ। त्यो पनि सिस्टमलाई हो। सिस्टमले चेक गर्छ कि यो मान्छे युनिक हो कि होइन, रिपिट भयो कि भएन, मेरो क्लाइन्ट पुरानो हो कि होइन भनेर चेक गर्नलाई युनिक 10 डिजिटको आइडेन्टिफायर हामी दिन्छौँ। That is a random number, होइन? अब हाम्रो आइडेन्टिफिकेसन्स भनेको चाहिँ यही तिनवटा कुरामा तपाईँको आइडेन्टिफिकेसन्स हुन्छ। भेरिफाई गर्नु पऱ्यो भने चाहिँ नाम थर जन्ममिति यस्तो कुराहरू मात्रै चाहिँ काफी हुँदैन। आइदर तपाईँले चाहिँ आफ्नो आइडेन्टिटी भेरिफिकेसन चाहिँ नेसनल आइडी नम्बर प्लस नाम थर जन्ममितिको आधारमा आफ्नो आइडेन्टिटी डिटेल्सहरू भेरिफाई गर्न सक्नुहुन्छ, अर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि बायोमेट्रिक्सबाट गर्न सक्नुहुन्छ। यो माध्यमबाट गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब तपाईँको कुनै पनि सिस्टममा चाहिँ तपाईँले सर्भिस लिन जानु पऱ्यो भने चाहिँ अब त्यो सिस्टमले दिएको, जस्तै तपाईँ ट्याक्सको सर्भिस लिन जानु पऱ्यो भने चाहिँ अब प्यानको नम्बर लिएर चाहिँ जाने होइन। मेरो अब कमन आइडेन्टिटी भनेको मेरो त्यो नम्बर अथवा त्यो नम्बरसँग मेरो नाम थर जन्ममितिको कम्बिनेसन अथवा मेरो बायोमेट्रिक्स मेरो आइडी हो। अब कुनै कार्ड तपाईँको आइडी होइन।
सो you भने इमोर्टल टाइपको आइडी हो के।
त्यो आइडी नम्बर चाहिँ जुन नेसनल आइडी नम्बर राखे पुग्यो।
पुग्यो। तपाईँले त्यो गएपछि सर्भिस क्लेम गर्दाखेरि तपाईँले त्यो सर्भिस चाहिँ दिनुपर्ने दायित्व सम्बन्धित निकायको हुन्छ। अब मेरो प्यान नम्बर दिनुहोस् त तपाईँको भनेर फेरि प्यान नम्बर सोध्न पाइँदैन, या प्यान कार्ड देखाउनुहोस् भन्न पाइँदैन।
परेन।
इभन हामीले चाहिँ ट्राफिक लाइसेन्समा पनि हामीले चाहिँ लाइसेन्स छैन भने नेसनल आइडी कार्ड देखाएर पनि उसको डिटेल्स ट्राफिकको मोबाइल एपबाट हेर्न मिल्ने गरी अस्ति हामी पिओसी गरेर कोडहरू इन्टिग्रेट गर्न ट्राफिकको मोबाइल एपलाई हामीले दिइसक्यौँ। सो लाइसेन्सको काम पनि तपाईँको नेपालभित्र चाहिँ नेसनल आइडीले नै गर्छ। सो how भन्दाखेरि त्यहाँ नेसनल आइडीको क्युआर कोड
हामीले नेसनल आइडी र अनि लाइसेन्सको सिस्टमलाई चाहिँ इन्टिग्रेसन गरिसक्यौँ।
हामीले दिएको जुन सोलुसन छ, अब नेपाल प्रहरीलाई हामीले के सोलुसन बनाएर दिए हो त भन्दाखेरि र प्रोसिड्योर भन्दाखेरि अरू माध्यममा लाइसेन्स देखायो, अरू कुनै माध्यमले लाइसेन्स देखायो, डिजिटल्ली देखायो, क्युआर कोड देखायो, त्यो ठिक छ। यदि लाइसेन्स त्यो पनि देखाउन सकेन भने उसमा मसँग नेसनल आइडी छ भनेर नेसनल आइडी देखायो। ट्राफिकले के गर्छ, तपाईँ गाडी चलाइराख्नु भएको थियो, तपाईँलाई ट्राफिकले चाहिँ माग्यो तेरो लाइसेन्स त्यही भनेर, तपाईँसँग लाइसेन्स पनि छैन, अरू कुनै माध्यमले सक्नु भयो भने नेसनल आइडी कार्ड थियो या कार्ड पनि छैन होइन, एउटा केस नेसनल आइडी कार्ड छ भने उसले के गर्छ त ट्राफिकले भन्दा तपाईँले पहिला तपाईँको नेसनल आइडी कार्डमा तपाईँको फोटो हेर्छ, तपाईँ नै हो भन्ने यकिन गरिसकेपछि त्यसको पछाडिको क्युआर कोड स्क्यान गर्छ। क्युआर कोड स्क्यान गरिसकेपछि त्यहाँ चाहिँ डिजिटल्ली साइन इन्फर्मेसन्स हुन्छ, त्यसलाई चाहिँ भेरिफिकेसन्सको लागि उसले के गर्छ त
सिस्टममा पठाउँछ।
सिस्टममा भेरिफिकेसन्सको लागि चाहिँ उसले के गर्छ त भन्दाखेरि पठाइदिन्छ लाइसेन्सको सिस्टममा। अनि लाइसेन्सको सिस्टमले त्यो नेसनल आइडीको डिटेल्सको त्यहाँ लाइसेन्समा कुनै चाहिँ रेकर्ड छ कि छैन, छ भनिसकेपछि त्यो रेकर्ड उसले चाहिँ रिटर्न गर्छ ट्राफिकको मोबाइल एपमा।
राइट, ओके।
सो उसले हेर्छ त्यसको कुन क्याटेगोरी छ, कहिलेसम्म भ्यालिडिटी छ, उसको ब्लड ग्रुप के हो, अनि त्यसपछि लाइसेन्समा उसको चाहिँ पोर्ट्रेटहरू हुन्छ, फोटो त्यो कुन छ भनेर उसले त्यहाँ हेर्छ, भेरिफाई गर्छ। सो सकियो। या तपाईँले इनकेस भन्नुभयो कि मसँग त्यो पनि छैन नेसनल आइडी कार्ड पनि, सो मलाई मेरो नेसनल आइडी नम्बर यति हो भनिदिनु भयो, ट्राफिकले त्यो मोबाइल एपमा नम्बर टाइप गर्छ, एनआइडीबाट तपाईँको डिटेल्स आउँछ फोटोसहितको,
ओके।
नाम, फोटो, नाम थर, जन्ममिति, अनि ड्राइभिङ लाइसेन्स सिस्टमबाट फेरि लाइसेन्सको विवरण आउँछ, दुइटै हेर्छ, दुइटै भिडाउँछ, त्यहाँ स्क्रिनमा आएको फोटो र तपाईँलाई भिडाउँछ, अनि त्यसपछि तपाईँलाई के गर्छ त भन्दाखेरि आइडेन्टिफाई गर्छ। यदि तपाईँले कुनै भायोलेसन्स गर्नुभएको छ ट्राफिक रुल्सको भन्यो भने पहिला त लाइसेन्स थिच्ने थियो, अब त तपाईँ त कुनै कार्ड दिनुभएको छैन, नम्बर मात्रै भन्नुभएको छ। सो then what, अब तपाईँलाई कारवाही गर्न सक्दै सक्दैन त क्वेसन्स। सो अब यसपछि तपाईँको के हुन्छ त भन्दा you have a even more better solution for this.
Okay.
तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्सको रुल भायोलेसन सिस्टम छ, त्यो रुल भायोलेसन सिस्टममा चाहिँ उसले के गर्छ त भन्दाखेरि ट्राफिकले इन्ट्री गर्छ यो नेसनल आइडीको नम्बरको मान्छेको र लाइसेन्स नम्बर पनि देखियो भने यसकोले यो रुल भायोलेसन गर्यो, यसको यति पैसा लाग्छ, 500 रुपियाँ फाइन तिर्यो, मानौँ तपाईँलाई 500 रुपियाँ फाइन तिरायो। 500 रुपियाँ फाइन तिर्दा लगाइसकेपछि तपाईँले के गर्नु, तपाईँलाई एसएमएस आउँछ तेरो यो कारणले 500 रुपियाँ फाइन लाग्यो, त्यहीँ हुन्छ त ट्राफिक अगाडि पछाडि नै। सो तपाईँले त 500 फेरि अनलाइन पेमेन्टबाट तिर्नुभयो, सकियो, तपाईँ क्लियर। सो 5 मिनट्स तपाईँले कुनै विदिन अ 5 मिनट्स तपाईँले कुनै रुल भायोलेसन गर्नुभयो, त्यसको चेक भयो, तपाईँले त्यो के अरे पेनाल्टी पनि तिर्नुभयो, तपाईँ फ्री। यदि पेनाल्टी तिर्नु भएन, मसँग छैन, डिजिटल पेमेन्ट छैन, मसँग पैसा पनि छैन, तिर्दिनँ भनेर हिँड्नुभयो, अब तपाईँले त केही दिनुभएको छैन, then what happens कि त्यो ट्राफिक रुल भायोलेसन सिस्टममा चाहिँ टिआरबिएस भन्छ क्या, अनि त्यसमा चाहिँ त्यो तपाईँको रेकर्ड बस्यो कि यो नेसनल आइडी नम्बरको चाहिँ यसको चाहिँ यति चाहिँ ड्यु छ यो रुल भायोलेसन्सको भनेपछि।
ओके।
अब तपाईँ कुनै गभर्मेन्ट सर्भिस लिन जानुभयो, मानौँ त्यहाँ अब गाडीको रिन्यू गर्न जानुभयो, डिओटिएमले पहिला सोध्छ यो गाडीको ओनर आयो, यसको आइडी नम्बर यति हो, यसको त्यहाँ चाहिँ ट्राफिक रुल भायोलेसन सिस्टममा चाहिँ कुनै ड्यु बाँकी छ कि छैन, छ भनिसकेपछि तपाईँले अब त्यो सर्भिस पाएन।
पाएन। Okay.
So it has a more control than this. गभर्मेन्टले अरू भन्यो कि यस्तो भएकोलाई अब भोलि के अरे यस्तो यस्तो चाहिँ सरकारको दण्ड जरिवाना बाँकी छैन, चुनाव लड्न वडा अध्यक्ष लड्नै पाइँदैन भनिदियो भने
ओके, गुड।
होइन, अथवा अरू कुनै सर्भिसेसमा नि टाइअप गर्न सक्छ।
हो।
सो यसले चाहिँ दिने इकोसिस्टम चाहिँ यसरी चाहिँ के गर्छ त भन्दा अहिले हामीले जे गरिरहेछौँ त्यसलाई चाहिँ बेटर वेमा गर्न इनेबल गर्छ।
जस्तो यो होइन, तपाईँले अहिले जुन भन्नुभयो होइन, त्यहाँ यो सर्भिस लाइसेन्सको एउटा इक्जाम्पल भयो, कहाँ कहाँ इन्टिग्रेसन गर्न सकिन्छ र कहाँ कहाँ भइसकेको छ?
यसको इन्टिग्रेसन कहाँ कहाँ भन्ने कुरै भएन। यसको इन्टिग्रेसन कहाँ हो, कहाँ गर्न सकिन्छ, कहाँ गर्न आइन्छ भन्दाखेरि जहाँ आइडेन्टिटी भेरिफाई गर्नुपर्छ होइन।
नेसनल आइडीको इन्टिग्रेसन।
अब कहाँ आइडेन्टिटी भेरिफाई गर्नु पर्दैन त भन्दाखेरि चामल किन्न किराना पसलमा होइन, नत्र भने तपाईँको चाहिँ के अरे मदिरा किन्न, चुरोट किन्न पनि
आइडी भेरिफाई गर्न
आइडी भेरिफाई गर्नुपर्छ है। तरकारी फलफुल किन्न त्यहाँ पर्दैन। त्यहाँ बाहेक अन्त सबै नै केसेसमा चाहिँ यो आवश्यक रहन्छ। र यसलाई इन्टिग्रेट गर्ने भनेको कुरा चाहिँ तिनीहरू either that is a system to system online इन्टिग्रेसन्सको कुरा होला अथवा कार्ड हेरेर गर्न सक्ने कुरा होला। यो दुइटै कुरा पोसिबिलिटिज त छ, तर आइडेन्टिटी भेरिफाई गर्नुपर्ने ठाउँमा यो आवश्यक रहन्छ। यसको हुनाले यसको कुनै युज केस भनेर चाहिँ लिमिटेड हुने होइन, तर पनि कहाँ बढी ट्रान्सफर्म गर्न सकिन्छ र कहाँ बढी इम्प्याक्ट गर्छ र कहाँ पहिला प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुरामा चाहिँ छ। यसमा गभर्मेन्टले चाहिँ बेसिकली चारवटा एरिया चाहिँ हेरेको छ।
ओके,
एउटा तपाईँको चाहिँ सोसल बेनिफिट्सको चाहिँ इन्क्लुजन एक्सक्लुजन प्रब्लम।
त्यो भने
त्यो भनेको कस्तो इन्क्लुजन प्रब्लम भने कोही मान्छे दोहोरो होइन, अहिलेको हामीले भने के अरे केसेसहरू छ, विक्रम श्रेष्ठ, दिनेश प्रधान, त्यस्तो नि छ।
आइडेन्टिटी दिनेश प्रधान।
कोही मान्छे चाहिँ अब मान्छेको नाम चेन्ज गरेर दोहोरो भएको छ। कोही मान्छे हुनसक्छ कि उसले दुईवटा क्याटेगोरीमा ल्याएको छ, पेन्सन पनि ल्याएको छ, यता पनि ल्याएको छ, अथवा के अरे दलित भत्ता पनि ल्याएको छ, यो पनि ल्याएको छ, या दुर्गम भत्ता कर्णाली भत्ता पनि ल्याएको छ, वृद्ध भत्ता पनि ल्याएको छ, अथवा अरू कुनै किसिमको सोसल बेनिफिट्सको कुराहरू, हेल्थ इन्सुरेन्सको कुराहरू होइन।
ओके।
अनि त्यो सोसल बेनिफिट जस्तै हेल्थ इन्सुरेन्स प्रोग्राम्स, यो प्रोग्राम्सहरूलाई चाहिँ एउटा बास्केट सोसल बेनिफिट्स प्रोग्राम्सबाट चाहिँ कन्ट्रोल गर्नु पऱ्यो भने सो it is possible है, कसले कति ल्याएको छ भनेर ट्र्याक गर्न पनि पोसिबल्स भयो। त्यो इन्क्लुजन प्रब्लम भनेको चाहिँ के हो त भन्दाखेरि कोही मान्छे दोहोरियो, बढी सुविधा ल्याएको छ, दोहोरिएर सुविधा ल्याएको छ भन्यो भने that's inclusion problem. Exclusion problem भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि कोही मान्छे चाहिँ त्यो इलिजिबल हुन्छ कुनै बेनिफिट्सको लागि, तर त्यो मान्छे चाहिँ त्यो बेनिफिट्स पाइरहेको छैन, ऊ डिजर्भिङ हो, निडी हो, then you can not reach out to them.
बुझ्यो, Right.
ID भयो भने तपाईँसँग के हुन्छ त भन्दाखेरि तपाईँसँग सेट अफ पपुलेसन हुन्छ, दुईवटा सेट अफ पपुलेसन, एउटा चाहिँ whole set of population universal set, अर्को चाहिँ तपाईँको चाहिँ के हुन्छ त सर्टेन बेनिफिट्सको लागि चाहिँ रजिस्टर पिपुलको पपुलेसन हुन्छ, लिस्ट हुन्छ है। त्यो केसमा तपाईँले चाहिँ यदि कोही मान्छे युनिभर्सल पपुलेसन जुन नेसनल आइडीको पपुलेसन टोटल रजिस्ट्रेसन हो, टोटल पिपुल रजिस्ट्री हो, त्यसमा भएको कोही मान्छे चाहिँ इलिजिबल देखिन्छ क्राइटेरिया अनुसार, तर बेनिफिसियरी लिस्टमा छैन भने you can reach out to him or her and get him to the benefits.
A okay.
So तपाईँको बेनिफिट्सको बाहिरको मान्छेलाई पनि इन्क्लुजनमा ल्याउनलाई चाहिँ यसले त्यसरी हेल्प गर्छ। सोसल बेनिफिट्समा दोहोरिएको यस्तोलाई कन्ट्रोल गर्ने, अनि अब कोही छुट्या छ भने तिनीहरूलाई आइडेन्टिफाई गर्नलाई पनि यसले हेल्प गर्छ।
कन्ट्रोल गर्ने, एक्सक्लुड भएको चाहिँ भने त्यसलाई पनि इन्क्लुड गराउने।
त्यो हुनाले चाहिँ यसले एक्सक्लुजन प्रब्लम पनि सल्भ गर्छ।
ओके,
त्यो हुनाले त्यो ब्रोड लेभलमा चाहिँ गभर्मेन्टले अहिले एउटा प्रायोरिटाइज गरिरहेछ।
त्यो भयो।
अर्को पाटो भनेको तपाईँको के हो त भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर्सहरूमा होइन।
डेफिनेटली मलाई त्यो क्वेसन पनि सोध्नु थियो।
ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर्समा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यहाँ आइडेन्टिटी र अथेन्टिकेसन्सको एकदमै रिक्वायरमेन्ट हुन्छ, अथोराइजेसन्सको कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ।
ओ
त्यहाँ यो एक्सटेन्सिभली युज हुन्छ। किन भन्दाखेरि हामीसँग सर्टेन केसेसहरू छ, आइडेन्टिटी अर्काको नागरिकता लगेर ब्याङ्क खाता खोलिदिएको म्याक्सिमम् केस छ, या अर्काको चाहिँ के अरे नाममा खाता खोल्छ, आफूले अपरेट गर्छ डिस्गाइज गरेर होइन, या सर्टेन एकाउन्ट्स फर बेनिफिट्स भन्दो रहेछ ब्याङ्किङ सेक्टरमा।
ए त्यस्तो छ, धेरैवटा केस छ। ओ
So there are the some accounts for benefits, सबै कुराहरू भइरहेछ। अब यो कुरालाई चाहिँ कसरी कन्ट्रोल गर्ने त? यदि म मेरो आइडेन्टिटीमा मात्रै मैले खाता खोल्न पाएँ, त्यो पनि बायोमेट्रिक भेरिफिकेसन्स भन्ने भइसकेपछि मैले अर्काको नाममा खाता खोल्न त सकिनँ।
डेफिनेटली
किन भन्दा तपाईँको नेसनल आइडी नम्बर, तपाईँको नाम, तपाईँको डिओबी, तपाईँको बायोमेट्रिक मिल्न त कुनै अर्कोसँग त सम्भव छैन।
सम्भव छैन, राइट।
सो तपाईँ युनिकली चाहिँ कोही मान्छेलाई गर्न सकियो, उसले गरेका ट्रान्जेक्सन्सहरू चाहिँ क्लियरली युनिकली देखियो, उसका क्रस ट्रान्जेक्सन्सहरू पनि देखियो।
हो।
इभन हामीले फाइनेन्सियल सेक्टर र सोसल बेनिफिट सेक्टर सबैलाई हुने गरी चाहिँ के गर्छौँ, फ्यामिली ट्री र हाउस होल्ड ट्री पनि म्याप गर्ने, क्रस इन्भेस्टमेन्टका कुराहरू, ट्याक्सेसनको चाहिँ के अरे यो ट्याक्स म्यानेजमेन्टका कुराहरू रहँदो रहेछन् होइन।
यस। यस।
कस्तो भन्दाखेरि एउटै घरको एउटै फ्यामिलीको होइन दुईजना सदस्यले दुईवटा कम्पनी लियो अनि एउटा र अर्कोसँग कारोबार गर्यो। If you want to find it, you can find it with this होइन। त्यसरी चाहिँ फाइनेन्सियल सेक्टर्समा जति पनि कुराहरू चाहिँ जति पनि अहिले हामीले देखिएका चाहिँ एपेरेन्ट ऊहरू छन्, के अरे तपाईँको अनियमितताहरू छन्, एपेरेन्ट अनियमितता होइन, ती कुराहरूमध्ये चाहिँ धेरै अनियमितताहरूलाई चाहिँ यसले सल्भ गर्छ। र यसले खास गर्ने के हो त त्यो भनेको चाहिँ जो मान्छे जेन्युन हो त्यसलाई प्रोटेक्ट गर्छ र जो मान्छे फ्रड हो त्यसलाई चाहिँ ब्लक गर्छ।
राइट।
सो एउटा कुरा के हो भन्दाखेरि जेन्युन पनि त्यसबाट पीडित भइरहेको हुन्छ नि त, सो तिनीहरूको प्रोटेक्सन्स पनि हाम्रो इम्पोर्टेन्ट हुन्छ।
छ।
त्यसरी काम गर्छ फाइनेन्सियल सेक्टरमा। अब ट्याक्स चल्नेसम्म मैले भनिहालेँ। अब तेस्रो रहन्छ तपाईँको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि security, law and order. Basically यसमा हुने भनेको चाहिँ तपाईँको चाहिँ सर्टेन सिम कार्ड रजिस्ट्रेसन्सहरू, इन्टरनेट युजर्सहरू, यो कुराहरू चाहिँ तपाईँको यो नेसनल आइडीहरूसँग चाहिँ आबद्ध भयो भने so whose SIM card is that होइन, त्यो कुरा चाहिँ तपाईँले आफ्नो मात्रै प्राइमरी नम्बर, हरेक युजर्सको प्राइमरी सिम नम्बर हुन्छ भने then it's easy for even the bank, सबैसँग ओटिपी पठाउनलाई पनि भयो।
हो। हो।
या चाहिँ तपाईँको चाहिँ भोलि के अरे कुनै अनुसन्धान गर्न पऱ्यो नेपाल प्रहरीलाई भन्यो भने त्यो पनि अलिकति के भयो त भन्दाखेरि डिटर्मिनिस्टिक हुँदै जाने भयो होइन। र अर्को कुरा तपाईँ क्रिप्टो करेन्सीदेखि लिएर थुप्रो ट्रान्जेक्सन्सका कुराहरू हामी गरिरहेको हुन्छौँ, जसमा अर्काको नाममा गरिरहेको छ, अर्काको नाममा सिम युज गरिरहेको छ, अर्काको नामको सिम युज गरेर फ्रड एक्टिभिटिज गर्नेहरू चाहिँ धेरै कुराहरू छन् नि।
हो।
ती कुराहरूलाई पनि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यसबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल तपाईँले कतिको नोटिस गर्नुभएको छ, इन्डियामा गएर ए एकछिन मलाई यहाँ साथीलाई फोन गर्नु पऱ्यो, तेरो फोन they भन्यो भने तपाईँले पाउनुहुन्न।
हो।
Why? That SIM is your, त्यसबाट गरेको सबै चाहिँ इनिसिएट भएको कल जति तपाईँले गरेको ठहरिन्छ। तपाईँले कुनै रङ इन्टेन्सनले रङ पर्सनलाई फोन गर्नुभएको छ, अर्को मान्छेलाई एक मिनट दिँदाखेरि त्यसले गर्यो भने चाहिँ त्यसको चाहिँ एकाउन्टेबिलिटी पनि
सिम लिने व्यक्ति नै भयो।
तपाईँकोमा रहन्छ। त्यो कारणले चाहिँ तपाईँले पाउनुहुन्न नि त। That's basic हेऱ्यो भने चाहिँ कति सचेत छन् त उनीहरू होइन, आफ्नो सिम मिसयुज होला भनेर।
राइट।
सो त्यसले नै हो नि त सेक्युरिटी, ल एन्ड अर्डरलाई चाहिँ इन्फोर्स गर्ने, त्यो एउटा लेभल अफ कन्सेन्ससलाई।
सेक्युरिटी।
र अर्को फोर्थ र most important one is the service transformations. Service transformations जस्तै तपाईँको के हुन्छ भन्दाखेरि अहिले फर इक्जाम्पल सबै हेरिराख्नु भएको छ, हुन त न्युज आइरहेको छ पासपोर्टको सिस्टम भन्दा के भनेर, तर पासपोर्ट भर्न कहाँ जानुपर्छ?
Passport office.
Passport office या चाहिँ जिल्ला प्रशासन कार्यालय।
जिल्ला प्रशासनले।
हाम्रा जिल्ला यत्र ठुल्ठुला छन्, पालिकाको हेडक्वार्टर आउनै गाह्रो छ भने तपाईँ वडाबाट पासपोर्ट भर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
लाग्छ, 2-3 दिन लाग्छ।
वडामा पासपोर्ट जान सक्छ कि सक्दैन त? सिम्पल, तपाईँको वडामा it is possible होइन, मिन्स आज छैन तर it is possible.
छैन।
वडामा एउटा सिस्टम हुन्छ, तपाईँ के गर्नुहुन्छ त त्यो सिस्टममा तपाईँले चाहिँ या अब पालिका केन्द्रमा होइन, based on the size of the पालिका, उसको क्यापासिटी नै भयो, त्यो सिस्टममा जानुहुन्छ। त्यहाँ तपाईँले सर र आफ्नो डिटेल्स केही पनि के अरे सर र जानुहुन्छ, त्यहाँ गएर नेसनल आइडी नम्बर हाल्नुहुन्छ, फिङ्गरप्रिन्ट दिनुहुन्छ, पुरानो पासपोर्ट छ भने त्यसको डिटेल हाल्नुहुन्छ,
ओके।
छैन भन्यो भने र अथवा दुइटै केसमा भए पनि नभए पनि नेक्स्ट अफ किन भन्छ, तपाईँको नजिकको खबर गर्ने को हो इन केस अफ इमर्जेन्सी, त्यो व्यक्तिको चाहिँ इन्फर्मेसन्स भर्नुहुन्छ दुई लाइन। सो यो passport fill up is done, national ID number, यो बायोमेट्रिक, पुरानो पासपोर्ट नम्बर भए होइन भने इमर्जेन्सीमा सम्पर्क गर्ने सम्पर्क इन्फर्मेसन्स, यति चारवटा कुरा भरेपछि तपाईँको फर्म
कम्प्लिट भयो। तर त्यो पासपोर्ट चाहिँ पाउँछ पाउँदैन त्यहाँ?
कम्प्लिट भयो, भर्नै परेन। हजुर, अब तपाईँ के गर्नुहुन्छ, फोटो खिचाउनुहुन्छ। सिस्टमले के गर्छ, तपाईँको आइका स्ट्यान्डर्डको फोटो हुन्छ, त्यो भेरिफाई गर्छ र फोटो खिच्ने बेलामा तपाईँलाई त्यहाँ वडामा कुनै चाहिँ एउटा अलिकति ट्रेन भएको मान्छे हुन्छ, उसले हेल्प गर्छ होइन, फोटो पनि खिच्यो।
अब तपाईँको के भयो भन्दा अब त्यो फोटोसँग, त्यो फोटोलाई के गर्छ त तपाईँको नेसनल आइडीमा भएको फोटोसँग चाहिँ पासपोर्टको सिस्टमले कम्पेयर गर्छ।
ओके।
यदि दुईवटा फोटो सेम हो भने तपाईँ त्यही मान्छे हो, कसै अर्कोले बोल्न परेन नि, सिस्टमले बोल्यो।
बोल्यो।
तपाईँको बायोमेट्रिक मिल्यो, तपाईँ नै हो, अरूले बोल्न परेन नि, तपाईँ सिस्टमले बोल्यो। बायोमेट्रिक मिलिसकेपछि तपाईँको इन्फर्मेसन्स त्यहाँ पपुलेट भयो, सिस्टमले नै दियो। भनिसकेपछि त तपाईँले के गर्नुहुन्छ अनि त्यसपछि के गर्नुहुन्छ त भन्दा एप्लाई प्रोसेस फर एप्लाई गर्नुहुन्छ। अनि त्यसपछि पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँको एप्लिकेसन आइडीमा के गर्नुहुन्छ त पेमेन्ट पठाउनुहुन्छ, and then your application will be forwarded, simple. अब तपाईँले के गर्नु, अब त्यो पासपोर्ट के अरे यहाँ आएर पासपोर्ट डिपार्टमेन्टमा आएर प्रिन्ट हुन्छ, प्रिन्ट भएर कहाँ जान्छ त अब वडामै जान्छ,
ओके, वडामा जान्छ त्यसो भए?
होइन जान्छ, होइन कहीँ कतै केही उ भएन, वडामा तपाईँले कलेक्सन गर्न सक्नुभयो। तपाईँलाई एसएमएस आउँछ, तेरो पासपोर्ट यहाँ आयो। कलेक्सन गर्ने बेलामा तपाईँले के दिनुहुन्छ फेरि बायोमेट्रिक दिनुहुन्छ, मिन्स तपाईँ स्वयंले कलेक्सन गर्यो होइन।
रेडी भयो। नेसनल आइडी। हो।
बायोमेट्रिक नदिएसम्म त्यो तपाईँलाई इस्यु हुँदैन।
अनि यो पासपोर्टको कुरा भयो, तर के भन्छ तपाईँको नेसनल आइडी नै अहिले सबै ठाउँमा पुगेको छैन नि त।
अहिले मैले भने नि नेसनल आइडी आफ्नो ठाउँमा छ, मैले त्यसमा म आउँला।
तर नेसनल आइडी लिनलाई चाहिँ के गर्नु पऱ्यो त?
यो भनेको तपाईँको ट्रान्सफर्मेसन्स कि कसरी अरू सर्भिसलाई गर्न सकिन्छ होइन।
ट्रान्सफर गर्न सकिन्छ।
तपाईँले अहिले मैले वडा र उसको अलिक उसमा जाला भन्नुभयो होइन, जिल्ला प्रशासन गए, तर तपाईँले यसको मेजर केस हेर्नुहोस् त, हामी विदेशमा बसेको नेपालीले पासपोर्ट रिन्यू गर्न पऱ्यो भने के हुन्छ, अर्को देशमा एम्बेसी हुन्छ, त्यहाँको भिसा हान, प्लेनको टिकट किन, त्यहाँ जाऊ, होटलमा बस, अनि पासपोर्ट एप्लाई गर्नु पऱ्यो।
राइट।
त्यसको लागि चाहिँ 2-3 लाख रुपियाँ खर्च हुन्छ। अब यो कुरा चाहिँ उसले आफ्नै सिटीको सर्भिस सेन्टरमा पायो भने के हुन्छ त? So this is the transformations मैले भनेको इक्जाम्पल्स।
ओके।
अनि ट्राफिकको इक्जाम्पल्स भने लाइसेन्सको, यो अर्को ट्राफिक, त्यो भएर सर्भिस ट्रान्सफर्मेसन्सको लागि चाहिँ यो ठुलो ऊ चाहिँ कुनै पनि सर्भिस भन्नुहोस् तपाईँले आज how you can traffic, तपाईँको ब्याङ्कमा एकाउन्ट खोल्ने कसरी, अहिले के हुन्छ ट्रान्सफर्मेसन्स भन्ने कुरामा चाहिँ अहिले एकाउन्ट खोल्न दिनुहुन्छ तपाईँले, अनलाइन दिनुहुन्छ, त्यसको के हुन्छ त रेस्ट्रिक्सन्स अलमोस्ट नन युजेबल हो होइन, पैसा ल्याएर पार्क गर्न मिल्ने जस्तो मात्रै एकाउन्ट हुन्छ, या बिजुलीको बिल तिर्ने एकाउन्ट होइन, कमोडिटी युटिलिटीको चाहिँ युटिलिटी पेमेन्टको हुन्छ।
ठुलो। हो।
अब तपाईँले चाहिँ त्यो बाहेक अरू पर्पोज हुँदैन र तपाईँले घरै बसेर एकाउन्ट खोल्ने तर फुल युज एकाउन्ट खोल्ने विथ अ सिङ्गल क्लिक,
त्यो गर्नु पऱ्यो।
त्यो सर्भिस तपाईँको ट्रान्सफर्मेटिभ सर्भिस हो।
हो।
सो तपाईँ केआइसी नि भर्नु परेन, केही नि भएन, घर बसेर। That could be enable by NID. तपाईँ घर बस्नुहुन्छ, एनआइडी दिनुहुन्छ, फिङ्गर प्रिन्ट दिनुहुन्छ, म्याच भयो, तपाईँको केवाइसी नै अटो अपडेट भयो, फिङ्गर प्रिन्ट अटो अपडेट भयो। अब जहाँ चाहिँ तपाईँको चाहिँ एएमएल,
फिङ्गर प्रिन्ट अब जस्तो घरमा बसेर फिङ्गर प्रिन्ट कसरी दिने त नि?
अब घरमा बसेर फिङ्गर प्रिन्ट भन्ने तपाईँ घर फिङ्गर प्रिन्ट डिभाइस घरमा छ भने छ, अफिसमा छ भने छ होइन, त्यो ब्याङ्कको सिस्टमले रेकग्नाइज गरेको हुनु पऱ्यो, अथवा तपाईँको कुनै साइबर क्याफेहरूमा छ भने पनि त्यहाँ पनि जान सक्नुभयो, जहाँ पनि तपाईँले युज गर्न सक्नुभयो। तपाईँलाई आफैसँग हुनुपर्छ भन्ने छैन,
जसो फेसियल रिकग्निसन त्यस्तो हुन्छ हुँदैन?
छैन, त्यो हुँदैन।
Okay.
Facial recognition is easy to capture rather than finger print, त्यो कारणले चाहिँ त्यसलाई हामी गर्दैनौँ। अनि तपाईँ त्यति गरिसकेपछि चाहिँ तपाईँको के भन्दा मोर एस्योर तरिकाले तपाईँको के भयो त खाता खोल्यो।
राइट।
अब एडिसनल इन्फर्मेसन चाहिँ अहिले हामीले भरेको फाइनेन्सियल होइन, एनुअल ऊ चाहिन्छ कि चाहिँदैन भन्दाखेरि अब बेसिकल्ली त्यो इन्फर्मेसन्स पनि तपाईँले भर्नु पर्दैन। बेसिकल्ली तपाईँलाई के हुन्छ भन्दा तेरो यस्तो यस्तो ट्रान्जेक्सन्स रेकर्ड्सहरू चाहिँ हामीले चाहिँ हेर्न चाहन्छौँ, do you agree भनेर एउटा सोधिदिन्छ होइन, त चाहिँ एग्री गर्छस् भन्, तेरो चाहिँ के हो ट्याक्स कति तिरिस, यो कति तिरिस होइन, यो कुरा के हो, तेरो अन्त कति, तेरो इन्कम कति हो भन्ने कुरा चाहिँ यदि हामी चाहिँ हेर्न सम्बन्धित एजेन्सीमा त्यो नेसनल आइडी नम्बर ल्याएर सोध्न त पाइयो।
राइट। पाइयो।
So if I say I agree, त्यसपछि उसले के गर्छ त ब्याङ्किङ सिस्टमले सम्बन्धित एजेन्सीलाई त्यो कुरा सोध्छ, यसको ट्याक्स कति छ, के कति छ होइन, इन्कम स्टेटमेन्ट के छ भन्ने कुरा कहाँ कहाँ तोड्ने हो त्यहाँबाट ल्याउँछ। तपाईँले सेल्फ डिक्लेयर गर्ने होइन कि, सेल्फ डिक्लेयर गर्दा त तपाईँले म्यानुपुलेट गर्नुहुन्छ नि,
ओके। त्यहाँ के एपिआइएमएस सिस्टमबाट इन्टिग्रेसन गरेर ल्याउने?
या इन्डिभिजुअल एडमिनिस्ट्रेटिभ डाटा इन्ट्री भन्छ त्यहाँबाट आउँछ कि, तपाईँले म्यानुपुलेट गर्न पनि पाउनु भएन नि त। यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हो।
अनि त्यसपछि बल्ल तपाईँलाई चाहिँ अरू कुनै इन्फर्मेसन जुन चाहिँ तपाईँले तान्न सक्नुहुन्न, तर तपाईँलाई स्पेसल केस भयो, मोस्टली स्पेसल केसहरू भनेको एएमएल रिक्वायरमेन्टमा पर्छ। एएमएल रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँको चाहिँ हरेक एकाउन्ट होल्डरलाई ट्रिगर हुने चिज होइन।
सो बेसिकली हामी यो कुरा हामी बुझिरहेको हुँदैनौँ कि एएमएल रिक्वायरमेन्ट, अरू गभर्नेन्सका चाहिँ एडिसनल इन्फर्मेसन्सको रिक्वायरमेन्ट भनेको स्पेसिफिक केसलाई हो। सो लेस देन के अरे 0.5% of the एकाउन्ट्सको लागि त्यो रिक्वायरमेन्ट हुन्छ।
हो,
99.5% of the accounts doesn't के अरे नाम थर जन्ममिति बाहेक अरू केही पनि
चाहिएन।
चाहिँदैन नेसनल आइडीसँग इन्टिग्रेट भएपछि, होइन।
हो।
यसो मान्छे बोलाउन के रहेछ तपाईँको नाम भनेर सोध्नलाई नाम चाहियो, नत्र नम्बर is enough. कहिले कहिले नम्बरसँग क्रस चेक गर्नुपर्छ, नम्बरको अलिकति भर्चुअल आइडिजहरू युज गर्ने, अलिकति त्यसलाई हिडन गर्ने कन्सेप्ट्सहरू भयो भने चाहिँ नामले चाहिँ कमन ह्युमनले इन्टरप्रेट गर्छ, मेसिनसँग चाहिँ फेरि नम्बरबाटै म्याच गर्न सकिने हुन्छ। त्यतिको लागि चाहिने हो, नत्र भने तपाईँलाई अरू कुनै इन्फर्मेसन चाहिँदैन, खाता खुल्छ त।
तर अहिलेको अवस्था के छ त? हामी अहिले इन्टिग्रेसन गर्न सकिन्छ ब्याङ्कको चाहिँ सिस्टमसँग इन्टिग्रेसन त्यो गर्नलाई के गर्नुपर्छ?
Technically we have tested and we have done in the some of the use cases, होइन। तर अब यसको म्यानेजरियल पाटोहरू छ, जस्तै ब्याङ्कको संस्थाहरूलाई चाहिँ हामीले के गर्नु चाहिँ सक्दैनौँ त भन्दाखेरि यो ब्याङ्कले चाहिँ एनआइडी कम्पलसरी गर्ने, यो ब्याङ्कले नगर्ने गर्यो भने चाहिँ यो चाहिँ बिजनेस सेक्टर पनि त हो नि।
राइट, हो।
So it's not a fair business environment हुन्छ। त्यो कारणले यसलाई चाहिँ हामीले एउटा युनिभर्सल रुल्सहरू बनाएर राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर जानुपर्ने स्थिति हो एउटा। र त्यसरी जाँदाखेरि the number of financial institution, banking and financial institution is huge in Nepal, more than 100 छ, 120 छ।
हो। यो त धेरै राम्रो हो नि त, धेरै सेक्योर छ, धेरै एउटा ठाउँ मात्रै दिने बित्तिकै चाहिँ अकाउन्ट खोल्ने इन्भाइरोमेन्ट बनाउन सक्ने हो भने त त्यो जस्तो ट्रान्सफर्मेसन त अरू केही पनि हुँदैन नि त नि। भनेपछि यो गर्नको लागि चाहिँ केले रोकिरहेछ त?
नै हामीले भन्दा त्यसको म्यानेजरियल कुरा भन्यो नि त, एउटा कुरा यो अलिकति युनिभर्सल हुनु के भन्दाखेरि यसले बिजनेसलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि भेरिएसन गर्न पाएन कि बिजनेस इन्भाइरोमेन्ट चाहिँ रेगुलेटेड बिजनेसमा सेम हुनु पऱ्यो सबै बिएफआइसलाई। सबै बिएफआईलाई सेभ गर्दाखेरि there is a hundreds of agencies. So how to manage this hundred of agencies is the question. कसले म्यानेज गर्ने त? एनआइडीले सक्छै सक्दैन डाइरेक्टली म्यानेज गर्न, थ्योरिटिकल्ली सक्छ, practically. So what is the main function of the NID? Either to ID life साइकल्सहरूलाई चाहिँ भ्यालिडेट गरेर हेर्ने कि अब यो चाहिँ कोर आइटीको जब गर्ने, इन्टिग्रेसन, यो जोड्ने, यो तार जोड्ने, के भिपिएन क्रिएट गर्नेदेखि लिएर थुप्रो फङ्सन्सहरू कोर IT job. So भइसकेपछि हामीले चाहिँ हाम्रो राष्ट्र ब्याङ्कलाई अनुरोध चाहिँ के हो त भन्दा तिमी कुनै एजेन्सी तोक, will work as a integrator. उसले डिफ्रेन्ट एजेन्सीसँग चाहिँ उसले कम्युनिकेट गर्छ ब्याङ्कहरूसँग,
राइट।
अनि उसले हामीसँग सोध्ने कुरा चाहिँ एउटा सिङ्गल च्यानलबाट सोध्छ। त्यो कारणले चाहिँ हाम्रो लोड अन्त गयो एउटा पाटो। र अर्को पाटो के हो त भन्दा उसले कुनै भ्यालु एडेड सर्भिसहरू डिजाइन गर्न पायो भने ब्याङ्कहरूलाई चाहिँ त्यो पनि दिन सक्ने भयो, होइन। जस्तै तपाईँको चाहिँ भोलि ओटिपी सिस्टम टेलिकमहरूसँग मिलेर त्यही इकोसिस्टमबाट ओटिपी सिस्टम पनि त्यहीँबाट आउने भयो कि त्यही कमन उसबाट ओटिपी सिस्टम आउँछ। त्यो ओटिपी चाहिँ निन भ्यालिडेटेड, तपाईँको एकाउन्टको नेसनल आइडी नम्बर र मोबाइलको नेसनल आइडी नम्बर मिल्यो भनेपछि अनि बल्ल त्यसमा ओटिपी जाने गर्ने चाहिँ भ्यालु एडेड सर्भिसेसहरू पनि त्यहाँ डिजाइन गर्न सक्छ त्यो इन्टिग्रेटरले।
त्यही त, तर यो अब Right.
So it's not only कि managing the this network communications and all this accounting भनेको त्यसमा छ त रेभिन्यूहरूको क्यालकुलेसन गर्ने।
अनि हाम्रो यो नेसनल आइडीको प्रोजेक्ट सुरु भएको त लगभग अब कति कति वर्ष भयो भनौँ अब?
ए 10 11 अब त कन्सेप्चुलाइज भयो।
त्यो कन्सेप्चुलाइज भयो, तर अब इम्प्लिमेन्टेसनमा त हामीले नेसनल आइडी त पाएँ, तर त्यसको युजेबिलिटीको कुरा गर्ने हो भने चाहिँ मैले एकताल मात्रै युज गरेको छु, जुन बेला चाहिँ विदेशको भिसा अप्लाई गर्दाखेरि होइन, तपाईँको न्युजिल्यान्डको भिसा अप्लाई गर्दाखेरि चाहिँ त्यहाँ नेसनल आइडी राख्नुपर्ने रहेछ, त्यसले गर्दाखेरि त्यो नेसनल आइडी चाहिँ रिक्वायरमेन्ट रहेछ। तर हामीले त्यसपछिको रिक्वायरमेन्ट म आफ्नो युज केसको कुरा गर्ने हो भने मैले अहिलेसम्म अरू ठाउँमा चाहिँ त्यो युज गर्नुपर्ने आवश्यकता देखेको छैन, आएको पनि छैन। यदि हुनसक्छ मैले कुनै अब भन्न त्यो गभर्मेन्टको अगेन्स्टको चाहिँ एक्टिभिटिजहरू गरायो भए चाहिँ त्यो बेलामा चाहिँ जस्तो अब ट्राफिककै रुल भायोलेन्स गर्दाखेरि चाहिँ युज गर्ने खालको इन्भाइरोमेन्ट हुनसक्थ्यो होला सायद होइन। त्यो नगरेको कारण त कहीँ त्यस्तो युजै भएको छैन। तर अहिले अब हामीले कहिले चाहिँ यो जुन नेसनल आइडी इन्टिग्रेसन गरेर चाहिँ अकाउन्ट खोल्न सकिने होइन, अरू एक्स्ट्रा सर्भिसेसहरू चाहिँ हामीले पाउन सक्ने इन्भाइरोमेन्ट बन्छ त? अब यो तपाईँले भन्नुभयो अब राष्ट्र ब्याङ्कसँग, तर कुरा सुन्दाखेरि एकदमै राम्रो वाउ फ्याक्टर्सहरू छ त्यसमा होइन, एकदमै राम्रो राम्रो चिजहरू चाहिँ डेभलप कन्ट्रीहरूमा गरेको चिजहरू प्र्याक्टिसेसको कुराहरू छ। तर हामीले उपभोग त गर्नु पाएको छैन अहिलेसम्म। भनेपछि त्यो चिज गर्नुको लागि चाहिँ हामीलाई के के चाहिँ च्यालेन्जेसहरू चाहिँ भइरहेछ त, हामीलाई कहाँ कहाँ अप्ठ्यारोहरू चाहिँ क्रिएट हुन्छ?
अनि यस कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले नेसनल आइडीलाई हेर्ने तरिकामा अलिकति मैले भने सुरुमै भने जस्तो यो आइडीको सर्टेन फङ्सन्स रहेछ नि त, आइडेन्टिटी भेरिफिकेसन्स गर्ने र अथेन्टिकेट गर्ने। अहिलेसम्म हामीले भने it's a passive thing, योसँग केही पनि हुन्न, यसले कसैले सोध्यो भने एन्सर दिन्छ होइन, यो नत्र भने यो चाहिँ आफै बस्छ।
अथेन्टिकेसन।
सो क्वेसन्स कहाँ आउँछ, नेसनल आइडी इम्प्लिमेन्ट भएन, युज गर्न पाइनँ भनेर कसलाई आउँछ त भन्दाखेरि हामीलाई आउँछ।
राइट।
हामी के भन्छौँ त भन्दाखेरि हामी त गर्छौँ, गर्दैनौँ न केही, हामी त ट्याक्सी ड्राइभर जस्तो होइन, बाटा आएर बसेको छ ट्याक्सी रोकेर ट्याक्सी स्ट्यान्डमा, कोही प्यासेन्जर आएन भने हामी त्यहीँ बस्छौँ होइन।
Good example.
So like that. So त्यो क्वेसन चाहिँ अनि प्यासेन्जर किन आइरहेको छैन, अब यो इम्पोर्टेन्ट कुरा भयो नि त प्यासेन्जर। अब त्यसमा चाहिँ हामीले गर्ने के हो त भन्दाखेरि ट्याक्सी ड्राइभरले जे गर्छ, कतातिर प्यासेन्जर आउला को आउला भनेर यसो एक चक्कर मार्छ नि बेला बेलामा। सो हामी पनि एक चक्कर मारिरहेछौँ कि ल यो यस्तो हो यो यस्तो हो भनेर बुझाउँदै हिँडिरहेछौँ, यसरी ट्रान्सफर्म गर्न सक्छौँ।
अन्त ब्याङ्क सिधै तपाईँसँग आएर कनेक्ट गरेर चाहिँ काम गर्न सक्दैन?
नै ब्याङ्कहरूले पनि अहिले कसरी हेरिरहेछ त भन्दाखेरि एटोमिक तरिकाले हेरिरहेछ, हेर्ने भ्यू पोइन्ट हुन्छ नि। हामी चाहिँ सिस्टमेटिक तरिकाले हेर्छौँ कि ब्याङ्कले मलाई इन्टिग्रेसन गर्दैन, मेरो सिस्टमबाट सोध्छु भन्छ होइन, अनि मलाई कन्फर्म छ it won't work. मैले अघि नै भने नि, जहाँ बिजनेस छ त्यहाँ इक्वल इन्भाइरोमेन्ट भएन भने त्यसले सर्टेन डिस्क्रिपेन्सिस ल्याउँछ, आइदर पोजिटिभ अर नेगेटिभ त्यो ब्याङ्कको लागि होइन। पोजिटिभ ल्यायो भने अरूले कम्प्लेन गर्छ, काम गर्दैन, नेगेटिभ ल्यायो भने त्यो ब्याङ्क ब्याक हुन्छ।
त्यही त मैले सोधेको थिएँ, कहाँ कहाँ हर्डल छ त, कहाँनिर चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ त?
त्यो भएर मैले भने नि त त्यो इन्डिभिजुअल देखाउने भने त्यो कलेक्टिभ एउटा भिजन बनाएर चाहिँ हामी जान नसकेको स्थिति ब्याङ्किङ सेक्टरमा पनि मैले देखेँ। चाहिँ हामी पुगेको यहाँ होइन। ब्याङ्कलाई चाहिने भनेको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एउटा आइडेन्टिफिकेसन, एउटा अथेन्टिकेसन्स, इन्डियामा त्यसलाई इभन कन्सेन्ट पनि भन्छ होइन। सो अथेन्टिकेसन अथवा कन्सेन्ट, अर्को चाहिँ due diligence. That are the three information bank requires about its client.
Component.
Authentic identifications र अथेन्टिकेसन्सको फाउन्डेसन्स चाहिँ एनआइडी रह्यो। Value added authentication services like mobile OTP अरूले पनि गर्न सक्यो।
राइट.
अब ड्यु डेलिजेन्सको हिसाब त्यो चाहिँ राष्ट्र ब्याङ्कको अथोरिटीभित्र पर्छ, राष्ट्र ब्याङ्कले डेजिग्नेट गर्नुपर्छ, जस्तै कर्जा सूचना केन्द्रलाई अहिले गरिरह होला होइन, त्यसैको लागि स्पेसल इन्स्ट्रुमेन्ट एजेन्सी क्रिएट गर्यो। भनेपछि यो तिनवटा कुरालाई अब हामीले एक्जिक्युट गर्ने हो, यो डिरेक्सनमा एक्जिक्युट गर्ने हो भनेर भिजन क्ल्यारिटी एउटा चाहिन्छ। र यो तिनवटा कुरा एकैचोटि एक्जिक्युट गर्नुपर्छ भन्ने छैन। पहिला आइडेन्टिफिकेसन भेरिफिकेसन मात्रै गर्छु। आइडेन्टिफिकेसन भेरिफिकेसन भनेको this information is a genuine natural person who is आजको दिनमा नेपाली नेसनल, भोलि अरू किसिमको कार्ड पनि होला, विदेशीलाई नाबालकलाई पनि दिएला, तर आजको दिनमा चाहिँ नेपाली नेसनल एउटा जेन्युन नेचुरल पर्सन हो। This information is of a genuine natural person, यो कुनै फेक इन्फर्मेसन होइन भन्यो भने that is identification verification है।
Right.
अब कुनै एप्लिकेन्ट चाहिँ आफ्नो लागि सर्भिस स्वयं एप्लाई गरिरहेछ, आफ्नै नाममा एप्लाई गरिरहेछ र त्यसले चाहेर चाहिँ एप्लाई गरेछ भन्नको लागि चाहिँ we need a authentication, that is a biometric or PIN authentication with the card होइन, अथवा अरू कुनै किसिमको के अरे आइरिसको अथेन्टिकेसन्स, यो अथेन्टिकेसन्सहरू चाहिँ हामीलाई चाहिन्छ। त्यो काम हामी गर्न सक्छौँ। र त्यो अब ड्यु डेलिजेन्सको कुरा चाहिँ फेरि एनआइडीको जिम्मामा पर्दैन, त्यसको लागि कसरी गर्ने ब्याङ्किङहरूले छुट्नु पऱ्यो। तर where we can even start from the identifications task first होइन। यो कुरा चाहिँ क्लियर भएर प्लान बनाएर सायद अब नेक्स्ट विक कमिङ विकमा अर्ली विकमा मिटिङ पनि छ होला राष्ट्र ब्याङ्कमा, त्यहाँबाट क्लियर पनि केही हुँदै जान्छ होला। तर यो कुराहरू चाहिँ क्लियर बनाएर अघि बढ्यो भने it will be implemented soon. तर हामीले अहिले मैले देखाएको जस्तो सबै कुरा एकै दिन गर्छु भन्यो भने चाहिँ त्यो नो हुनसक्छ।
अलिक
किन भन्दा रेडिनेस भनेको ओभरअल इकोसिस्टमको रेडिनेस चाहिन्छ। हामी रेडी होला, राष्ट्र ब्याङ्क रेडी होला, ब्याङ्क रेडी नहुन सक्छ सबैको लागि, बाइलजहरू त्यसरी नबनिसकेको हुनसक्छ। इभन हामी सबै रेडी भए पनि कस्टमरले चाहिँ फेरि कन्भेन्सनल प्र्याक्टिसमै, लिगेसी प्र्याक्टिसमै मोर कम्फोर्टेबल फिल गरेर आउन सक्छ।
त्यो त्यसको लागि change management, capacity building, awareness चाहियो त्यो।
उनीहरूलाई पनि बुझाउनु पर्ने हुन्छ। त्यो सबै पाटोहरू छ हामीसँग गर्नको लागि होइन। त्यो कुराहरू चाहिँ हामीले सँगसँगै लिएर गयौँ भने अनि बल्ल चाहिँ यो जान सक्छ।
भन्नाले चाहिँ अब भन्नु यो सबै तिनवटा स्टेक होल्डर चाहिँ रेडी हुनुपर्ने जरुरी छ।
सबै स्टेक होल्डरले यो कुरालाई एडप्ट गर्नुपर्ने हुन्छ कि होइन। नत्र भने के हुन्छ त भन्दा कहाँ बायोमेट्रिक गर्ने, यो त झन् झट्ट बायोमेट्रिक डिभाइस किन्ने त होइन। अब अर्को हर्डल चाहिँ त्यो छ कि हेर्नुहोस् यो इन्टिग्रेसन्समा बायोमेट्रिक डिभाइस कहाँ किन्ने भने इफ एनआइडीको बेसिसमा तपाईँले गभर्मेन्टको सबै सर्भिस एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँ फिजिकल भिजिट चाहिँ जानु पर्दैन या घट्यो नम्बर अफ भिजिट, मानौँ 3 चोटि जानुपर्ने ठाउँमा एकचोटि मात्रै जाने हो भने त्यस्तो केसमा हरेक घरमा ल्यापटप हुनसक्छ भने हरेक घरमा एउटा बायोमेट्रिक डिभाइस हुन सक्दैन 5000को? अभियसली ल्यापटप हुने घरमा बायोमेट्रिक डिभाइस पनि हुनसक्छ, नहुने पनि घर छन्, उनीहरूको लागि चाहिँ सर्भिस सेन्टरहरू खुल्छ। It's a transformations होइन।
हो।
र यो एकदमै इम्पोर्टेन्ट हुन्छ। मैले हिजो पनि कहीँ सेयर गरिरहेको थिएँ, हामी के गर्छौँ भन्दा सबैले घरै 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 भन्छ, सबै मान्छे घर कोठाभित्र मात्रै बस्यो भने चाहिँ फेरि देश पनि चल्दैन, इकोनोमी चल्दैन होइन।
राइट।
सो that's why एक किसिमको जस्तै अहिले के हुन्छ, सर्भिस लिन जाने मान्छे गाडी चढ्छ, यो गर्छ, त्यसले एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्यो नि।
ओ।
अब ऊ त्यहाँ जाँदैन अरे, उसलाई अर्को तरिकाले सजिलो दियो भने घर नजिकैको सर्भिस सेन्टरबाट जान्छ भने त्यो इम्प्लोइमेन्टको रिप्लेसमेन्ट त्यताबाट हुन्छ। यसले के दियो त भन्दाखेरि उसलाई चाहिँ कस्टमरलाई कम्फोर्ट दियो, cost of attending the business के भयो त घट्यो, स्टिल बेटर सोल्युसन दिन्छ भनेको। Normally if you rate the complexity चाहिँ पहिलाको सर्भिसेसको लागि 10 थियो भने अब 2मा झर्ने हुन्छ कि। सो that's why यो किसिमले चाहिँ इको सिस्टम डेभलप गर्नुपर्ने हुन्छ कि। इको सिस्टम डेभलप भएन भने चाहिँ मलाई ब्याङ्क खाता खोल्नलाई मात्रै बायोमेट्रिक चाहियो भन्यो भने चाहिँ फेरि पनि गाह्रो हुन्छ। मैले बायोमेट्रिक भएपछि मैले पासपोर्ट नि यसैबाट एप्लाई गरेँ, ट्याक्स पनि यसैले एप्लाई गरेँ, ट्याक्स फाइलिङ पनि यसैबाट गर्न पाउँछु, सबै कुरा गर्न पाउँछु भनिसकेपछि it will be very common and utility हुन्छ।
एउटा अर्को चाहिँ नेसनल आइडी यो जुन अब प्रणालीमा बायोमेट्रिक डाटा प्रयोग गर्दा यो सम्भावित यो जुन साइबर जोखिमहरू हुन्छ नि, त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थापन?
यस्तो हुन्छ, बायोमेट्रिक डाटा प्रयोग गर्दाखेरि रिस्क हुन्छ। बायोमेट्रिक्स भनेको हामीसँग सबभन्दा पहिला कुरा के छ भन्दाखेरि हाम्रो कन्सेप्टमा चाहिँ बायोमेट्रिक्स भनेको चाहिँ हामी ब्ल्याक बक्स भन्छौँ। हाम्रो सिस्टम चाहिँ बायोमेट्रिक्सको लागि black box. Once the biometric in, it can not get out of that भन्छौँ।
ओके।
एक्सेप्सन चाहिँ पोर्ट्रेट फोटो चाहिँ हाम्रो भिजुअल इन्सपेक्सनलाई चाहिने हुनाले बाहिर दिनु पऱ्यो। Rest of that it can not get out. हाम्रो कन्सेप्ट चाहिँ ब्ल्याक बक्सै हो, भित्र छिरेको बायोमेट्रिक बाहिर कुनै नि हालतमा हाम्रो कुनै सर्भिस छैन कि त्यहाँबाट बाहिर निस्कन्छ। तपाईँ भनौँ कमन भाषामा ब्याङ्कमातिर एपिआइजहरू भन्छ नि, नन अफ the APIs कि जसले भित्र छिरेको बायोमेट्रिक बाहिर निस्कने। त्यो चाहिँ के हो त भन्दा त्यहाँ बायोमेट्रिक डिडुप गरेर राखिसकेपछि तपाईँलाई म्याचिङ गर्ने र यस नो भनिदिनको लागि मात्रै बायोमेट्रिक हामी युज गर्छौँ। त्यति हुँदा हुँदैन बायोमेट्रिक फेरि कसैले क्याप्चर गर्नु पऱ्यो, ट्रान्सफर्म गर्नु पऱ्यो, तपाईँको अथेन्टिकेसन्सको पाटो हो भनिसकेपछि तपाईँले त्यो चाहिँ बायोमेट्रिक क्याप्चर ट्रान्सफर्म इन्भाइरोमेन्ट जुन छ त्यो इन्भाइरोमेन्टलाई पनि तपाईँले अलिकति कन्ट्रोल गरेर चाहिँ यो चाहिँ यसरी जेन्युन ठाउँबाट आएको हो भनेर भन्नुपर्छ। र सबैले बायोमेट्रिक जुन क्याप्चर गरेर स्टोर गर्ने टेन्डेन्सी छ त्यो टेन्डेन्सीलाई चाहिँ हटाउनु पर्ने हुन्छ। So biometric is a part of your identity and authentications which could not be store means in several different different.
होइन, जस्तो अब तपाईँ घरबाट नै Biometrics device राखेर चाहिँ हामीले लिने भन्ने कुरा, लिने भनेको अब जस्तो त्यो बायोमेट्रिक्सलाई भेरिफाई गर्ने भनेको छ नि, तर अब त्यो घरबाट लिएको बायोमेट्रिक्स त्योसँग भेरिफाई गर्दाखेरिको बिचको जुन ट्रान्जिटको पार्टहरूलाई चाहिँ
अब त्यस्तो हुन्छ, जस्तै हामीले हेर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि एनआइडी सिस्टम चाहिँ भिपिएन्सदेखि लिएर सबै कुरा त्यसमा मात्रै काम गर्छ। हामी नर्मल्ली डाइरेक्ट इन्टरनेटमा ओपन हुँदैनौँ, त्यही भएर त्यहाँ चाहिँ we need a some intermediate system.
okay.
जस्तै त्यो केसमा ब्याङ्किङ सिस्टम्सहरू होला, उसले त्यो डिभाइसेसहरू चिन्नुपर्ने होला, सबै डिभाइसमा सबै कुरा गर्नुपर्छ मिल्छ भन्ने कुरा नि हुँदैन, चिन्नुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ। त्यसको पनि उपायहरू छ सेक्योरली आयो भन्ने कुरा एस्योर गर्नलाई। जस्तै हामी सिम्पल एसएसएच चलाउन चाहिँ इनेबल गरिदियो भने त धेरै कुरा हेल्प गर्छ नि त त्यसमा, होइन? त्यो उपाय एसएसएच गऱ्यो भने ट्रान्जिटको सेक्युरिटीको त धेरै स्ट्यान्डर्ड धेरै लेभल बढिहाल्यो, त्यो सम्भावना हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ, होइन?
सो बायोमेट्रिक सेक्युरिटी भनेको चाहिँ हाम्रो कल्चर चाहिँ सबैले क्याप्चर गरेको छ, राखेको छ होइन, त्यो कारणले इन्सेक्योर भएको हो। अब चाहिँ हामी चाहिँ वानली के अरे बायोमेट्रिक चाहिँ एकचोटि मात्रै एक ठाउँमा मात्रै स्टोर गर्ने गऱ्यो भने चाहिँ मोर सेक्योर देखिन्छ।
त्यही त। जस्तो जस्तो अहिले अब ब्याङ्कले अरूले पनि त बायोमेट्रिक्सले कलेक्ट गरिरहेको छ नि, दिइरहेछ नि त, तर त्यसको युज
त्यो सबै स्क्रैप गर्नुपर्छ, सब स्क्रैप। त्यो चाहिँ मैले बुझाएँ के भन्दा त्यो सबै स्क्रैप गर्नुपर्छ, किन भन्दाखेरि त्यो चाहिँ तपाईँको अथेन्टिकेसन फ्याक्टर पनि हो के।
हो, त्यही भने हो।
That's why all the biometrics store else the system which are not black box.
त्यही भने मैले अब राइट, एकदम सेन्सिटिभ सेन्सिटिभ म्याटर छ।
त्यो बायोमेट्रिक्सहरू चाहिँ स्क्रैप गर्नुपर्ने हुन्छ होइन। अब त्यो बुझाउनलाई हामीलाई गाह्रो भइरहेछ होइन।
ओके।
यस्ता धेरै कुराहरू छन् जुन चाहिँ स्टेक होल्डरलाई नै बुझाउन हामीलाई गाह्रो छ। मैले अस्ति नै भनेको थिएँ, ID is not an IT,
अँ अँ अँ
ID is ID होइन। IT भनेको त त्यो त टेक्नोलोजिकल प्लेटफर्म मात्रै हो। कुनै पनि कन्सेप्ट चाहिँ जेनरल आइटीको कन्सेप्ट चाहिँ आइडीको प्रिन्सिपल्सहरूसँग चाहिँ भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ रहँदैन। आइडीको आफ्नै प्रिन्सिपल्स छ, आफ्नै अब्जेक्टिभ छ। त्यो हुनाले you should start thinking like a ID view पोइन्टबाट चाहिँ स्टेक होल्डर्सलाई चाहिँ बुझाउनु पर्ने छ। सुरु त्यसरी अब सोच्न सुरु गऱ्यो भने चाहिँ अनि बल्ल।
त्यस्तो जस्तो तपाईँको भनौँ न अब इन्डियाकै प्र्याक्टिसको कुरा गर्ने भने आधार कार्ड भन्ने हो होइन। आधार कार्ड र नेसनल आइडीसँग हामीले कम्पेयर गऱ्यो भने चाहिँ आधार कार्डबाट चाहिँ धेरै सर्भिसेसहरू एभेल गरिरहेछ होइन, तर नेसनल आइडीबाट चाहिँ हामीले त्यस्तो चाहिँ के भन्छ भन त्यति धेरै सर्भिसेसहरू लिन सकिरहेको छैनौँ त्यो होइन।
होइन, मैले भने प्यासेन्जर आइरहेको छैनन् धेरै भने हो कि।
तर एउटा कुरा चाहिँ के हो, के जस्तो देखिन्छ मैले मेरो चाहिँ उसमा भने अब धेरै चिजहरू बन्यो बन्यो पनि फेरि नेपालमा नेसनल आइडी पनि बन्यो, अनि त्यसपछि फेरि यो नागरिक एप पनि चाहिँ बनिएको छ। के फेरि किन यो नागरिक एप पनि चाहियो, नेसनल आइडी पनि चाहियो, नागरिकता पनि चाहियो, यो चाहियो सबै हामीलाई चाहिन्छ?
अब नागरिकताको आफ्नो एउटा मात्रै युज केस छ, त्यो भनेको तपाईँको प्रुफ अफ नेसनालिटी होइन। अब कानुनले के भन्छ त भन्दाखेरि अहिले नागरिकतालाई प्रुफ अफ नेसनालिटी र सर्भिस कार्ड दुइटैको रूपमा युज गरिरहेको छ भने सर्भिस लिँदाखेरि आइडेन्टिफिकेसन्स भनेको अब त्यसको मुख्य मान्यता चाहिँ नेसनल आइडीलाई कानुनले दिन्छ।
लिनु पऱ्यो। तर यो नागरिक एप चाहिँ के हो त?
अनि नागरिक एप र यो भनेको के भन्दा मैले भनिहालेँ, नेसनल आइडी भनेको एकदमै प्यासिभ आइडेन्टिटी भेरिफिकेसन्स या हामीसँग भएको बायोमेट्रिकको बेसमा कसैको अथेन्टिकेसन गरिदिनु पऱ्यो भने त्यो गर्छौँ होइन, हामी गर्छौँ, त्यो भने नेसनल आइडीले गर्छ।
एउटा नेसनल आइडी भइसकेपछि पुगिहाल्यो नि, फेरि सबै चिज किन चाहियो त भाइ?
तर नागरिक एप भनेको चाहिँ कसैको आइडेन्टिफिकेसन भेरिफाई गर्ने र कसैको अथेन्टिकेसन गर्ने एप होइन। त्यो चाहिँ के हो त भन्दाखेरि सर्भिस ओर्केस्ट्रेटर हो। त्यो एउटै पोइन्टबाट चाहिँ हामीले मल्टिपल, एउटै एपबाट चाहिँ मल्टिपल एजेन्सिजको सर्भिसेसहरू चाहिँ इजिली एप्लाई गर्न पाइयोस् र त्यो सर्भिसेसहरूले जेनेरेट गरेका जति पनि निस्साहरू अथवा चाहिँ इन्फर्मेसन्सहरू छ, जुन कुरा हामीले सेयर गर्नुपर्छ त्यहाँबाट हामीले सेयर गर्न सकियोस् भन्ने चाहिँ उद्देश्यको नागरिक एप हो। त्यो हुनाले नागरिक एपको अब्जेक्टिभ र नेसनल आइडीको अब्जेक्टिभ चाहिँ सेम होइन, they are complementary होइन। नेसनल आइडी युज गरेर चाहिँ ट्रान्सफर्मेटिभ सर्भिस डिजाइन गर्नको लागि नागरिक एप युज हुन्छ भने नागरिक एपले चाहिँ सर्भिसमा चाहिँ आफ्नो चाहिँ क्लाइन्टलाई चाहिँ प्रोपरली आइडेन्टिफाई गर्न र अथेन्टिकेसन गर्नलाई नेसनल आइडी युज हुन्छ है। त्यो हुनाले they are different system and complementing each other, not the overlapping with each other.
यो अर्को एउटा छ यहाँ, जस्तो अब सेकेन्डरी युज अफ डाटा भन्ने छ होइन, यसको चाहिँ अब हामीसँग कानुन नै यो अब के भने अब यसलाई नीति भनौँ होइन, त्यस्तो खालको चाहिँ मलाई थाहा छैन त्यसमा चाहिँ के छ, कसरी चाहिँ के भन्छ यो सेकेन्डरी।
हाम्रो एज सच हाम्रो एक्ट हेर्ने, रेगुलेसन्स हेर्ने भने सेकेन्डरी युज अफ डाटा चाहिँ के अरे पर्मिट गर्छ। तर टिल now so हाम्रो डिपार्टमेन्ट चाहिँ सेकेन्डरी युज अफ डाटा गर्ने भन्ने हिसाबको चाहिँ उसमा होइन from this system, ID system.
Okay.
So त्यसको लागि चाहिँ हामीले जस्तै नेक्स्ट सिस्टम जसमा चाहिँ तपाईँको फ्यामिली फोल्डर, हाउस होल्ड, त्यसको चाहिँ मेम्बरको म्यापिङ, त्यसको सोसियो इकोनोमिक म्यापिङको छुट्टै सिस्टम बनाउनु पऱ्यो। त्यहाँ चाहिँ युजरलाई चाहिँ आफ्नो सुविधाको लागि चाहिँ भर्ने नभर्ने दुइटै छुट हुन्छ। जस्तै मलाई कुनै बेनिफिट चाहिँ लिनु छैन राज्यबाट भन्यो भने म नभर्न सक्छु होइन, मलाई चाहिन्छ भन्यो भने म भर्छु भने त्यसरी त्यो छुट्टै सिस्टम्सहरू चाहिँ हामीले बनाएर चाहिँ त्यो गर्नलाई हामी खोजिरहेछौँ। यसबाट चाहिँ सेकेन्डरी डाटाहरू चाहिँ युज गर्ने, बनाउने, एनालाइसिस गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई त्यति धेरै प्रायोरिटीको कुरा चाहिँ होइन।
अब हामीले चाहिँ अर्बन एरियातिर सेन्ट्रिक भएर मात्रै बढी कुरा गरेर हुन्छ यो नेसनल आइडीको होइन। हामीले अब रुरल त्यसपछि अलिकति के भन्छ माउन्टेन एरियातिर, पहाडीतिर होइन, जहाँ चाहिँ अब यो टेक्नोलोजीलाई एडप्टै नगरेको, इन्टरनेटै नपुगेको ठाउँहरू पनि प्रशस्त छ नेपालमा होइन। त्यस्तो ठाउँमा चाहिँ अब नेसनल आइडी पुर्याउने रणनीतिहरू अथवा त्यो स्ट्राटेजी चाहिँ गभर्मेन्टले के लियो भने कसरी जान सकिन्छ, सो that चाहिँ सबैलाई पहुँच पुर्याउन सकिने वातावरण चाहिँ हुनसक्छ?
ओके, नेसनल आइडी अथवा डिजिटल आइडीको ग्लोबल एउटा प्रिन्सिपलै के हुन्छ त भन्दा it should be inclusive होइन। त्यही प्रिन्सिपल अनुसार हामी हरेक गाउँको दूर दराज सबै वडामा, एउटा वडाको कतिपय दुर्गम वडाको 3 ठाउँमा समेत हामी गएर चाहिँ नेसनल आइडीको इनरोलमेन्ट गऱ्यौँ। तर यो इनरोलमेन्ट चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि तपाईँको चाहिँ सम ड्राइभिङ फ्याक्टरले ड्राइभ नगरेसम्म चाहिँ त्यति इफेक्टिभ हुँदो रहेछ, मिन्स 100% कभरेज हुँदो रहेछ।
मान्छे आफै आउनु पऱ्यो नि, स्वयं आउनु पऱ्यो नि त त्यहाँ बायोमेट्रिक्स।
स्वयं आउनु ड्राइभिङ फ्याक्टर हुनु पऱ्यो नि त। जस्तै के भयो भन्दा पासपोर्टमा इन्टिग्रेट गरियो, त्यसपछि एकदमै भिड लाग्यो। सोसल सेक्युरिटी एलाउन्सेसको लागि इन्टिग्रेट चाहिन्छ भनियो, मान्छेको भिड लाग्यो। सो हामी नेसनल आइडी बनाउन आउने भनेर भनेनौँ होइन।
राइट, गुड idea, strategy.
So पहिला हामी अभियान गऱ्यौँ, अभियान चाहिँ 60% मात्रै सक्सेसफुल भयो है, 60-65% मात्रै सक्सेसफुल भयो, 40-45% मान्छे, 35% मान्छे होइन। सो त्यस रफली अब अलिकति प्रिसाइजली भन्दाखेरि चाहिँ 30 to 40% चाहिँ मान्छे आउट अफ that उसमा गए। अनि ती मान्छे चाहिँ कति बेला आएछन् त भन्दा जति बेला यो सर्भिसेसहरूसँग चाहिँ उसको रिक्वायरमेन्ट हुन्छ अनि पासपोर्ट बनाउनु पऱ्यो भनेर आएछन्, कोही कोही अब सामाजिक सुरक्षा भत्ताको लागि भनेर आए, त्यसरी आए। तर गभर्मेन्टको उद्देश्य चाहिँ हामी इन्क्लुसिभ बनाउने नै हो। त्यो अनुसार हाम्रो टोटल क्यापासिटी 1000 प्लसको बनाएको। त्यो भनेको चाहिँ हामी 1000 प्लस भनेको चाहिँ के भन्दा आवश्यकता पर्दाखेरि इभन पालिका वडाहरूसम्म पनि हामी जान सक्छौँ। हाम्रो स्ट्राटेजी हुन्छ कहिले कहिले जस्तै वर्षमा एकचोटि सबै वडामा हामी पुग्ने 2-4 वर्षको लागि। सो जिल्लामा 20वटा छ भने सबै वडामा पुग्न त सकियो नि त, एक एक हप्तालाई सबै वडामा पुग्न सकिने त्यस्तो किसिमको स्ट्राटेजिजहरू बनाउन पनि सकिन्छ होइन। सो अहिले चाहिँ हामी मेजर इनरोलमेन्टको लास्ट चरणमा छौँ, अलमोस्ट सकिएकै छ।
जस्तो मैले पहिला सुनेको चाहिँ अब भनौँ हामीसँग अब टोटल पपुलेसनको कुरा गर्ने हो भने पर्सेन्टेज वाइज चाहिँ अहिलेसम्म नेसनल आइडी कति पर्सेन्टेज पपुलेसनको कभर गरिसकेको छ?
त्यो चाहिँ मलाई भन्न एकदमै गाह्रो छ, किन भन्दाखेरि हामी 2 करोड 92 लाख भन्छौँ, त्यसमध्ये 16 वर्ष माथिको पपुलेसन्स भन्दाखेरि एराउन्ड 2 करोड आउँछ होला होइन। अब हाम्रो रजिस्ट्री नै अहिले 1 करोड 60 लाख प्लस भइसक्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी 80%को हाराहारी छौँ। अब सेन्सस कतिको प्रिसाइज छ, यो कतिको छ, अब कतिपय मान्छेहरू चाहिँ इनरोल भएर मृत्यु भएको नि हुनसक्छ त्यसमा फेरि।
राइट।
त्यो सबै कुराहरूलाई हेर्दाखेरि हामी चाहिँ 70 to 80% कभरेजमा चाहिँ विदेशमा धेरै हुनुहुन्छ फेरि होइन।
ओके.
सो विदेशमा चाहिँ हामीले गर्ने चलन छैन, हाम्रो ऊ छैन होइन, हामीले विदेशमा गएर गर्दैनौँ, यो नेपाल आए बेला गर्नुपर्छ।
Because of
त्यो कारणले चाहिँ सबैको तपाईँको हुन नसकेको।
जस्तो म्यान्डेटरी गरिसकेपछि अनि विदेशमा पासपोर्ट एक्सपायर भएकोहरूले चाहिँ फेरि कसरी पासपोर्ट पाउने होला?
त्यसको लागि एक्सेप्सन्सहरू खोलिदिएको छ, जस्तै कुन कुन सेन्टरमा चाहिँ बिना नेसनल आइडी पनि गर्न पाउने भनेर।
ओके।
जस्तै तपाईँको रेगुलेटेड इकोसिस्टममा चाहिँ सजिलो हुन्छ कि यो स्टेसन यहाँ छ, यो स्टेसन आइडीबाट आएकोलाई चाहिँ छैन भनेर त्यसरी नै उ गरेको हुन्छ।
ओके, त्यही त। तर अहिले पनि त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ देखिन्छ। अब यहाँ धेरै किसिमको इररनेसहरू देखिन्छ हामीले होइन, धेरै किसिमको इररहरू चाहिँ देखिन्छ। जस्तो बायोमेट्रिक्स र सिग्नेचर पनि छ त्यसमा, पासपोर्टमा त बायोमेट्रिक्स र अनि सिग्नेचर पनि हामीले चाहिँ दिनुपर्ने हुन्छ नि। तर कति केस चाहिँ मैले कस्तो पनि देखाएको छु भने बायोमेट्रिक्स एउटा, सिग्नेचर अर्कोको चाहिँ भएर पासपोर्ट इस्यु भएको पनि छ कि।
नै हो, त्यो कुरा तपाईँले भन्नुभयो नि इन्ट्रेस्टिङली, त्यो नेसनल आइडीमा नि सम्भव छ है, सम्भव छ, that's not a impossible चिज होइन।
अँ अँ अँ
तर what happens if that कसैले गर्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो।
उम्,
तपाईँले कुनै एउटा पर्पोजलाई त्यसरी चाहिँ फ्रड गर्नुभयो एक्सचेन्ज गरेर,
उम्,
अर्को पर्पोजलाई तपाईँले आफूले चाहिँ तपाईँ आफै जानु पऱ्यो।
उम्,
अब तपाईँले उसको सिग्नेचर चल्दैन, तपाईँले सिग्नेचर गर्नु पऱ्यो, अब त्यो नेसनल आइडीमा त मिलेन नि।
उम्, हो, उम्,
सो अब तपाईँ त्यहाँनिर समस्यामा पर्नुभयो।
सो यो भनेको के भन्दा युनिभर्सल डाटाबेस भइसकेपछि तपाईँलाई के हुन्छ त भन्दा तपाईँले हरेक ठाउँमा फरक फरक विवरण र हरेक ठाउँमा चाहिँ तपाईँले के म्यानिपुलेट गर्दै जाने चाहिँ सम्भावना चाहिँ अब रहँदैन। एक ठाउँमा त गर्नु होला, अर्को ठाउँमा फेरि तपाईँ सक्नुहुन्न, अर्को ठाउँमा तपाईँले जेन्युन सर्भिस पनि पाउनुहुन्न। त्यो भएर यति कुरा बुझाइसकेपछि तपाईँले भने जस्तो त्यो बदमासी कसैले गर्छ जस्तो लाग्दैन होइन। त्यो त भने त्यो धेरैजना मिल्नुपर्छ त्यहाँको, फेरि इनरोलमेन्ट अपरेटर, भेरिफिकेसन अफिसर सबैको चाहिँ एकमत भयो भने बदमासी गर्ने हो, नत्र भने त्यस्तो किसिमको बदमासी चाहिँ एनआइडीमा चाहिँ सम्भव छैन। मैले फेरि पनि दोहोऱ्याएँ, एकचोटि कुनै कामलाई चाहिँ आफूलाई सहज हुने गरी चाहिँ अलिकति कहीँ कतै चाहिँ लुपहोल समातेर गरियो भन्यो भने त्यसले उल्टो घाटा
स्वयंलाई लाग्छ।
स्वयंलाई लाग्छ। अहिले एउटा केस चाहिँ 72 जनाले चाहिँ पेन्सनबाट नाम काटी पाऊँ भनेर चाहिँ निवेदन दिएछन्। मैले सुनेको एक दुईवटा निवेदन देखाएको थिएँ, मैले सुनेको सङ्ख्या चाहिँ 72।
ओके।
Why? That is the important question. Might be several different reason. त्यसमा एउटा आइडेन्टिटी हो।
ओके।
सो तपाईँको आइडेन्टिटी भोलि मिसम्याच गर्दै गयो भने अनि त्यसले के हुन्छ त, पेन्सन पनि लिन नसक्ने स्थिति हुँदो रहेछ कि।
ओके। यो एउटा जस्तो इन्ट्रेस्टिङ कुरा मैले अघि तपाईँले भन्दै जाँदाखेरि मलाई कहाँनिर चाहिँ इन्ट्रेस्ट लाग्यो भने त्यो सिस्टम हाम्रो जुन ब्ल्याक बक्स भने जस्तो कन्सेप्टमा चाहिँ हाम्रो डाटा जुन बायोमेट्रिक्सहरू बसेको छ त्यो साँच्चीकै सेक्योर छ?
What is security?
त्यो त सेक्योर छ त्यो।
त्यो त what is security?
मेरो भनाइ मतलब तपाईँको सेक्योर छ इन अ सेन्स, त्यसलाई त्यो सेक्युरिटीको मेकानिजम के हो त, कसरी चाहिँ सेक्योर चाहिँ बनाएको छ?
सो बेसिकल्ली हामी अब बायोमेट्रिक्सको कुराहरू, बायोग्राफिकहरूको सबै कुरा इभन हामीले त्यसलाई चाहिँ सेपरेटली ह्यान्डल गर्छौँ। दुई तिनवटा कुराहरू हुन्छ हाम्रो निस्ट प्रोटोकल्सहरूका निस्ट फाइल्सहरू हुन्छ, तिनीहरूलाई इन्क्रिप्ट गरेर राखेको हुन्छ भोलि रजिस्टर गर्नको लागि। अर्को तपाईँको चाहिँ डेमोग्राफिक इन्फर्मेसन, नाम थर जन्ममिति र बायोमेट्रिक चाहिँ छुट्टै छुट्टै टेबल्सहरूमा राखेर छुट्टै छुट्टै म्याप गर्ने कुराहरू रहन्छ होइन।
राइट।
यस्ता किसिमका होइन। तपाईँ कम्युनिकेसन्स गर्दाखेरि हाम्रो जति पनि इनरोलमेन्ट स्टेसन्सहरू छ त्यो चाहिँ अनलाइनमा हुँदैन, ती they all works on the point to point VPN।
अनि त्यो डाटाबेसमा बस्दाखेरि पनि इन्क्रिप्ट भएर बस्छ?
डाटाबेसमा इन्क्रिप्सन्सको कुरा, डिस्क इन्क्रिप्सन्सका कुराहरू, यो सबै कुराहरू भइहाल्छ होइन। सो अब दुईवटा कुरा, एभाइलेबिलिटीको लागि हामीले ब्याकअप डिआरमा लिने, DRL 7 हाम्रो टेप ब्याकअप पनि छ। सो सबै कुराहरू हामी गर्छौँ होइन। नर्मल्ली यसलाई चाहिँ हामीले डाइरेक्टली बाहिरबाट एसेस गर्न नमिल्ने इन्टरनेटबाट हामीले चाहिँ पर्मिसन दिएको चाहिँ लिङ्कबाट, VPN लिङ्कबाट मात्रै एसेस गर्न मिल्ने गरी चाहिँ हामीले यो सिस्टमलाई चाहिँ।
मलाई यो नेपालको अब जस्तो अहिले ट्रान्जेक्सनको कुरा गर्ने हो भने यदि ब्याङ्किङसँग इन्टिग्रेसन गरेर त्यो ट्रान्जेक्सनको अथराइजेसन अथेन्टिकेसनलाई त्यो प्रोभाइड गर्ने हो भने हाम्रो थ्रेसहोल्ड भ्याउने खालको क्यापेसिटी छ हामीसँग?
अब it depends कति भन्ने होइन। सो तर के हुन्छ भन्दाखेरि बिहेभियर कस्तो हुन्छ कस्टमरकोमा, 24/7 बिहेभियरमा गएन भने चाहिँ गाह्रो हुन्छ। किन भन्दाखेरि we need to move to the 24/7 behavior। किन सिस्टम डिजाइन गर्दाखेरि बनाउने तर सबै डेलीको युजर 2 घन्टामा आएर कन्सन्ट्रेट गऱ्यो भने चाहिँ सिस्टमलाई धान्न गाह्रो हुन्छ।
कि मेरो एउटा कोभिडको एक्सपिरियन्स थियो कि जुन बेला चाहिँ हाम्रो ट्रान्जेक्सनको भोल्युम चाहिँ ह्वात्तै बढ्यो र जुन थ्रेसहोल्डहरू चाहिँ सर्भरले धानेन कि होइन, त्यसले गर्दाखेरि चाहिँ हामीसँग त्यस्तो के भन्छ रिलायबिलिटी स्टेबल हुने खालको वातावरणको चाहिँ इन्भाइरोमेन्ट हो हामी।
बिहेभियरल चेन्ज पनि चाहिन्छ यसलाई। ओके, यो सिस्टम डिजाइन गर्दाखेरि मिनिमलिस्टिक एप्रोचमा डिजाइन गरेको सिस्टम हो। Means what you require that's but scalable हो। सो तपाईँले युज गर्दै गयो, यसलाई स्केल अप गर्दै जान सकिन्छ। तर सुरुमै हामीले चाहिँ फुल स्केलको सिस्टम चाहिँ डिजाइन गर्दैनौँ, किन भन्दा it requires some resources होइन, त्यही हिसाबको आर्किटेक्चर्सहरू चाहियो।
डेफिनेटली।
सो भएर फुल स्केलको हामी गर्दैनौँ। बट इभन अहिलेको आर्किटेक्चर्स हेर्दाखेरि it seems scalable. So यही आर्किटेक्चर्सबाट हामीले चाहिँ यही आर्किटेक्चर्सबाट हामी चाहिँ त्यो एचिभ गर्न चाहिँ सक्छौँ।
स्टिक चाहिँ अपलोड। ओके।
अहिले 36,000 पर आवर छ। ब्याङ्कहरूलाई दिने बित्तिकै 36,000 पर आवर ब्याङ्कको 3-4 हजारवटा ब्रान्च छ होला। 11देखि 12को अथवा 11देखि 1को जुन विन्डो हुन्छ त्यो विन्डोमा चाहिँ एक्सेसिभ लोड हुनसक्छ, त्यो एउटा त्यो इस्यु चाहिँ रहन्छ।
त्यसैको लागि चाहिँ इन्टरमिडिएरी भयो भने चाहिँ त्यसले लोड ब्यालेन्स पनि गर्छ, किन भन्दा सर्टेन इन्फर्मेसन चाहिँ उसले लोकल्ली भेरिफाई पनि गर्न सक्छ। There are the some techniques local भेरिफिकेसन्सको, जस्तै भर्चुअल आइडिजहरू बनाएर राखेर पनि गर्न सक्छ। त्यो भयो भने सबै कुरा एनआइडीलाई सोधिराख्नु पर्दैन। बायोमेट्रिक इन्भल्भ छैन भने सिधै गर्न सक्छ। बायोमेट्रिक इन्भल्भ भएका मात्रै केसेस आयो भनेपछि त्यो केसमा चाहिँ हामीलाई ह्यान्डल गर्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि इजी हुन्छ।
यहाँ धेरै कुरा निस्किसकेको छ। मलाई जहाँसम्म लाग्छ मलाई हामीले मोरलेस सबै धेरै कभर गरिसकेको जस्तो लाग्छ मलाई होइन। जुन नेसनल आइडी सम्बन्धीको जिज्ञासाहरू केही कुराहरू छ भने प्रोबेबली यहाँबाट हामीले लिन सक्छौँ। तर पनि अब तपाईँलाई चाहिँ कुनै छुटेको चाहिँ अब यो चिजहरू चाहिँ हामीले यो पोडकास्टको माध्यमबाट चाहिँ सबैलाई भन्नुपर्ने चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ राख्नुलाई मैले रिक्वेस्ट गरेँ कि त्यस्तो केही छ?
म त्यस्तो धेरै कुरा छैन, तर यति सबैले बुझिदिनु पर्छ कि नेसनल आइडी प्रयोग गर्ने तरिका एउटा छ, there is some universal good प्र्याक्टिसेसहरू। हामी त्यो गुड प्र्याक्टिसेसहरूलाई चाहिँ फलो गर्दै जाउँ। हामी स्टेक होल्डरहरू चाहिँ एक ठाउँमा आउँ अनि स्टेक होल्डरको चाहिँ जुन एक्सपेक्टेसन्स छ र चाहिँ हामीले चाहिँ गर्नुपर्ने बेस्ट भनौँ प्र्याक्टिसहरू चाहिँ के के छ, त्यो कुराहरूलाई चाहिँ मर्ज गर्दै लिएर जानुपर्ने अहिलेको मैले देखाएको चाहिँ च्यालेन्ज त्यो हो। हामी सबै गर्छौँ त भन्छौँ, तर चाहिँ गर्ने प्रोपर विधि के हो भन्ने कुरा सबैलाई थाहा हुँदैन।
राइट।
त्यसैमा हामी लागिराखेका छौँ। त्यो हुनाले एनआइडी सम्बन्धी जति पनि मिथहरू छ, यो मिथहरू चाहिँ एकदमै गाह्रो छ। कतिपय केसमा हाम्रै ब्युरोक्रेटिक सर्कलभित्र हायर पोजिसन अफिसरभित्र के हुन्छ भन्दा विदेशमा कार्ड छापिन्छ भन्ने, मिन्स कार्ड विदेशमा छापिन्छ। हामीले एउटा रिपोर्ट बनायो भने तपाईँको अफिसमा के हुन्छ, पेपर त विदेशबाट आउँछ होला, छाप्छ कसले? त्यही छापिन्छ नि त। कार्ड पनि त्यही हो, खालि ब्ल्याङ्क आउने चाहिँ विदेशबाट आउँछ होला।
राइट।
त्यसमा चाहिँ पर्सनल डाटा हामी यहीँ भर्छौँ। भनेपछि यस्ता किसिमका सर्टेन मिथ्सहरू चाहिँ यसका चाहिँ युजेस, यसका प्रोपर केसेसहरू कसरी जान सकिन्छ भन्दा पनि मिथहरू चाहिँ बढी चाहिँ सर्कुलेट भएको चाहिँ सिनेरियोजमा हामी चाहिँ यसलाई चाहिँ प्रोपर एजेन्सिजमा, हाम्रो वेबसाइटमा या जो योसँग बुझेको छ उहाँहरूसँग कन्सल्ट गरेर मिथ नभइकन यसलाई कसरी चाहिँ डे टु डे हाम्रो के अरे नागरिकको चाहिँ जीवनयापनलाई सजिलो बनाउने त्यो कुरामा चाहिँ फोकस गरेर गइयो भने योले एउटा चाहिँ ठुलो ट्रान्सफर्मेसन ल्याउन सक्ने सिस्टम हो। अहिलेलाई यति नै भने। Thank you.
Thank you very much Subhashji. अब ट्रान्सफर्मेसन चाहिँ ठुलै ल्याउँछ जहाँसम्म लाग्छ मलाई नेसनल आइडीसँग। अझ धेरै कुराहरू मलाई चाहिँ जिज्ञासा थियो मनमा, त्यसले गर्दाखेरि अब ठ्याक्कै हामी 1 घन्टा चान्चुन भइसकेको छ। आजको लागि चाहिँ हामी यहीँ स्टप गर्छौँ, फेरि यसलाई पछि कन्टिन्यू गर्ने गरेर चाहिँ जोड्ने प्रयास गर्छौँ। धन्यवाद।
हस्, thank you.